आसमाले त त्यो स्क्रिप्ट लेखेको त होइन त्यो रियालिटी सोको, तर जुन तरिकाले तपाईँले डेलिभर गर्नुभयो त्यहाँ चाहिँ आसमाले नै जबरजस्ती होइन त्यो स्क्रिप्ट लेखेको टाइपको तपाईँलाई बोलाएको होइन, त्यो सिन क्रिएट गरेको जस्तो भयो कि।
त्यो चिज मलाई एकदमै नराम्रो लाग्छ कि नेपाली रियालिटी सोको चाहिँ। अब आफ्नो पर्फर्मेन्समा ध्यान दिने कि स्क्रिप्टमा, स्क्रिप्ट पनि यस्तो कि अगाडिको जजसँग मुभमेन्ट रे सोध्ने रे, अब मान्छ मान्दैन थाहा छैन भनेर भनेको मैले सोधेको। अब मैले भन्यो भने आसमा म्यामलाई, अनि त्यसपछि मान्नुहुन्छ त भने मान्छ कि हामीले भनिदिइसकेको हुन्छौँ रे। गुड थिङ फर मी, किनकि त्यो चिजले गर्दा अहिले म यहाँ यत्रो ठुलो पोडकास्टमा यसरी बोल्न पाइरहेको, त्यत्रो चिज भयो मेरो लाइफमा नि त। त्यो टोन चाहिँ त्यति बेलाको मेरो फिलिङ भनेको कि मैले नेपालमा आएर म यस्तो भन्छु रोकी, किनकि अलवेज इन my mind, किनकि मैले यहाँबाट त एकदमै धोका पाएर गएको नि त, यताबाट त मैले एकदमै डिमोटिभेट भएर हरेक ठाउँबाट रिजेक्ट भएर मैले भन्दा पनि कस्तो नरमाइलो लाग्छ कि यो कुरा गर्दाखेरि।
So main motive of this competition नेपालको डान्सिङ सिनलाई चाहिँ ग्रो गर्ने हो।
तपाईँको पर्फर्मेन्सहरू कस्तो हुन्छ होला, कसरी मैले प्रुभ गर्ने भन्ने त I think धेरै च्यालेन्जेसहरू थियो होला।
अब त इन्डियाबाट मात्रै छ बर्बाद, म त उड्यो अब सोचिरहेको। त्यो सपोर्ट नभएको भए चाहिँ म त त्यहाँसम्म पुग्थेन होला।
स्पिकर लिएर चाहिँ अब नेपाली गीतै बजान्थ्यो कि अरूहरू चाहिँ अब सुत्थ्यो कि त्यो टाइममा, हामी चाहिँ गाइबस्थ्यौँ।
पूर्ण राईको म्युजिक भिडियो त खतरै भयो त।
यसमा चाहिँ तिमी चाहियो मलाई रे, म चाहियो, म के को लागि चाहिँदै भनेर। अन्त तिमी चाहिँ मेन लिडमा चाहियो, यसमा चाहिँ तिमी कोरियोग्राफ गर्नु पऱ्यो भन्नु भने I was like so excited हुन्छ नि। यो चाहिँ एकदम मेरो चाहिँ लागि चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ मेरो अहिले छ नि त ठुलो प्रोजेक्ट भनौँ न, क्रिएट समथिङ भेरी युनिक हुन्छ नि, जो चाहिँ नेपालमा अहिलेसम्म भएको छैन होला। डाइरेक्सन पनि हामीलाई दियो, त्यसपछि choreography obviously will take care of that, तर हाम्रो भिजुअलाइजेसनको चाहिँ त्यो एउटा एकचोटि एउटा प्रोजेक्ट पायो भने चाहिँ I want मतलब टु प्रुभ भन्छ नि, we want to prove कि we can do something.
Okay. PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you talented dancers Samarpan Lama and Norbu Tamang. All right, Samarpan, Norbu, welcome to PYL Podcast.
Thank you so much for inviting us.
Thank you so much Sai.
So finally, दुवैजना आइदिनु भयो।
हजुर
Yes.
So project भइ नै रहेछ, अब पिक्चर हामीले स्क्रिनमा देख्न पनि सक्छौँ होइन।
एकदम
अनि अब 2.0 क्लास अफ डान्सर्स अब चाँडै आउँदैछ भनौँ, 7 अगस्त फाइनल, अब अडिसन्सहरू भइ नै राखेको छ।
एकदम।
So let me start with Samarpan, के छ अब 2.0 कतिको ह्यापनिङ हुनेवाला छ?
यो चाहिँ अब थोरै अपडेट दिनु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पोस्टर हामीले चाहिँ पहिला रिलिज गरेको थियौँ कि सुरुमै रिभिल गरेको थियौँ एक महिना अगाडि, तर अहिले चाहिँ होल के अरे फर्मेट अल्सो have change. जस्तै क्यास प्राइस त्यहाँ 50,000 लेखेको छ भने अहिले चाहिँ इन्क्रिज भएर it's 1,50,000।
Nice.
The winner will get 1,50,000। अनि त्यसपछि डुओ ट्रायो क्याटेगोरी मात्रै थियो, but then we got good response from India as well. We thought कि ग्रुपहरू त्यत्रो टाढाबाट नेपाल ट्राभल गर्दैन होला, बोर्डर क्रस गर्नुपर्छ, धेरै काम गर्नुपर्छ भनेर। तर बट then धेरैजना मुम्बईबाट हुन्छ नि, अनि सिक्किमबाट, दार्जिलिङ, सिलगढी, एकदम कुना कुनाबाट चाहिँ भन्यो कि होइन हामी आउँछौँ नि, ग्रुप चाहिँ गरिदिनुहोस् न प्लिज भनेर भन्यो। अनि it's about अब उनीहरू नेपालमा आउँदैछ म त खुसी जाने, अनि त्यही भएर हामीले चाहिँ ग्रुप क्याटेगोरी पनि हालिदिएको छौँ कि अब चाहिँ अझै झनै ग्रान्ड हुँदैछ भनौँ न।
सो Norbu, भनौँ सिजन 1देखि नै यसमा तपाईँ पनि आबद्ध हुनुहुन्छ नि त। सो 2.0 को लागि कतिको excited?
2.0 is something like it's a more than competition. मेरो अहिले चाहिँ लाइक इमोसनल एट्याचमेन्ट भइसक्यो अब यो कम्पिटिसनदेखि चाहिँ, because very like we are expecting a lot from this, so excitement पनि त्यति नै छ। अनि या लाइक फर्मेट्सहरू कम्पिटिसन्सको लेभलहरू चाहिँ हामीले नेक्स्ट लेभलको गर्नु ट्राई गर्दैछु। सो
फर्मेट पनि for the first time in Nepal नै हुँदैछ यो कम्पिटिसनको चाहिँ।
कस्तो खाले छ फर्म्याट, प्रोसेस कस्तो छ, अलिकति भन्ने मिल्छ भने?
फर्मेट चाहिँ हामीले चाहिँ चारवटा चाहिँ इन्डियाको सिटी लिएको छौँ, जसमा चाहिँ we are targeting the Nepali speaking community। अनि इफ किनकि हाम्रो होल इन्डियामा एकदमै धेरै उ त्यो छ नि त, if I share then धेरैजना आर्टिस्टिक डान्सहरू, राम्रो डान्स गर्ने इन्डियनहरू पनि हुनुहुन्छ कि। अनि we are open to everyone कि एटलिस्ट जस्तो भए पनि नेपालमै आउने हो नि त भनेर। तर हाम्रो target audience was like Nepali speaking community, जस्तै सिक्किममा हुनुहुन्छ हाम्रो, के अरे सिलिगुडीमा हुनुहुन्छ, दार्जिलिङमा हुनुहुन्छ। पुणे चाहिँ किन राखेको भन्दाखेरि पुणे चाहिँ अलिकति त्यहाँ मेरो स्टुडियो पनि छ। अनि त्यसपछि मुम्बईबाट पनि धेरैजना कल आयो क्या हामीलाई इन्क्वायरीको लागि। अनि त्यही भएर पुणेको मान्छे चाहिँ महाराष्ट्रकोहरू त्यहाँ आउने भयो भनेर। अनि त्यसपछि नेपालको चाहिँ हाम्रो नेपालको नि चारवटा सिटीमा छ, पोखरा, चितवन, इटहरी अनि काठमाडौँ।
काठमाडौँ।
काठमाडौँको चाहिँ हाम्रो अब आउने स्याटरडे नै हुनेछ, 28thमा स्याटरडेमा आउने भइसक्छ होला।
I think यो अन एयर भइसक्नु त भइ पनि सक्छ।
अनि तर हामीले चाहिँ अब चाहिँ के अरे टिम रिप्रेजेन्ट गर्न खोजेको हामीले, जस्तै इफ सिक्किमबाट कोही सेलेक्ट भयो भने they will be representing their state Sikkim भनेर।
गुड।
अनि त्यसपछि अडिसन राउन्डमा सेलेक्ट भइसकेपछि चाहिँ उनीहरू चाहिँ डाइरेक्ट फाइनलमा आउनु पऱ्यो। अब चाहिँ अगस्त 7मा चाहिँ हाम्रो नेपालमा आउनु पऱ्यो होइन। अनि नेपालमा we have अब एउटा राउन्ड जसमा चाहिँ इन्टरनेसनल स्क्वाड राउन्ड भनेको छ हामीलाई चाहिँ। इन्टरनेसनल स्क्वाड चाहिँ कस्तो भन्दाखेरि हाम्रो नेपालभन्दा बाहिरको आर्टिस्टलाई चाहिँ एज अ हामीले हुन्छ नि थोरै कम्पिटिसनलाई अलिक टफ बनाउनको लागि, इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ बाहिरबाट चाहिँ हाम्रो अहिले रिभिल भएको चाहिँ रुल ब्रेकर्स क्रु भन्ने हुनुहुन्छ। उहाँ चाहिँ नोर्बो जुन सोमा थियो त्यो सोको चाहिँ फाइनलिस्ट हुनुहुन्छ, टप 2मा हुनुहुन्थ्यो रुल ब्रेकर्स क्रु। अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ हाम्रो राम दाई स्पेसली हाम्रो नेपाली नै हुनुहुन्छ हाम्रो दाई चाहिँ, दाई पनि छिटै आउँदै हुनुहुन्छ हाम्रो।
Okay.
Rule Breakers they are like the huge हुन्छ नि क्रु हो कि उनीहरू चाहिँ, one of the finest in Indian dancing industry भनौँ न।
The finest crew in India.
अनि they will be coming here for the level 2।
Okay.
Level 2मा चाहिँ रुल ब्रेकर्सले चाहिँ आफ्नो पर्फर्मेन्स दिन्छ, cause we know everyone knows कि रुल ब्रेकर्सको पर्फर्मेन्स लेभल कस्तो हुन्छ भनेर होइन। त्यही भएर हाम्रो के अरे लास्ट फाइनलको डेमा चाहिँ रुल ब्रेकर्सले पर्फर्म गरिसकेपछि हाम्रो जो पनि सिटी अडिसनबाट जो पनि सेलेक्टेड कन्टेस्टेन्ट छ नि, कन्टेस्टेन्टले चाहिँ रुल ब्रेकर्सको पर्फर्मेन्स लेभल चाहिँ म्याच गर्नुपर्ने हुन्छ। त्यो पर्फर्मेन्स लेभल म्याच जसले म्याच गर्छ, म्याच गर्ने हामीले चाहिँ 10 जना सोचेको छौँ कि फाइनलमा लिएर जाने भनेर।
Okay.
त्यही दिनमा चाहिँ अब फाइनलमा चाहिँ उनीहरूले 1 मिनट मात्रै पर्फर्म गर्ने, अनि रुल ब्रेकर्ससँग चाहिँ लेभल म्याच गऱ्यो भने चाहिँ अब फाइनलमा पुग्यो भनौँ न। अनि फाइनलमा चाहिँ अब हाम्रो जजमेन्टको अनुसार रुल ब्रेकर्स पनि हामीसँगै हेल्प गर्नुहुन्छ त्यसमा चाहिँ, अनि त्यही अनुसार चाहिँ फाइनलमा विनर एनाउन्स हुन्छ भनौँ न। यो चाहिँ च्यालेन्जिङ फर एभ्री कन्टेस्टेन्ट भनौँ न, किनकि एउटा च्यालेन्ज फाइनल not only फाइनलमा पुग्नु छ भन्दा पनि अब त्यत्रो ठुलो इन्टरनेसनल स्क्वाडलाई टक्कर दिनु भनेको त ठुलो कुरो हो नि त। अब त्यही भएर अडिसनमा सेलेक्ट भएको मान्छेले सबैलाई हामीले वार्निङ दिइरहौँ कि रुल ब्रेकर्सलाई टक्कर दिन सक्छ भनेर। अनि त्यसपछि कोसिस गर्छु, कोही कोहीले त भन्छ नि म त उडाइदिन्छु दाइ भन्छ, कोही कोही चाहिँ कन्टेस्टेन्टहरू हुन्छ नि जोसिलाहरू, त्यही भएर त्यसलाई अलिकति हुन्छ नि च्यालेन्जिङ पनि छ, लेभल 2मै च्यालेन्जिङ, किनकि Rule Breakers they are the finest भनौँ न, त्यही नै फर्मेट भनौँ न अब चाहिँ
Okay.
And extra adding हामीले चाहिँ के एड गरेँ कि त्यसमा लाइक अभियसली सबै नेपाली स्पिकिङ कम्युनिटीहरू छ, but the lil difference is each सिटिजहरूले चाहिँ, for example Sikkim it's a different Nepali speaking place भयो नि त, फेरि दार्जिलिङ, फेरि यहाँको Kathmandu, Pune, Pokhara.
Siliguri.
So these all the contestant will like represent their place.
City.
Cities.
Cities.
So it's not gonna be कि लाइक भर्सेस एउटा like name versus name, but it's also place versus place. So it's gonna be they gonna represent their प्लेसको अब लाइक आफ्नो एउटा सिम्बल नि।
हजुर
Nice.
So in that way त्यो कम्पिटिसनको त्यो जो औरा हुन्छ त्यो अझै लाइक नेक्स्ट लेभलमा पुग्छ।
Okay.
हजुर हजुर
सो
एउटा के छ भने जस्तो ठुल्ठुलो रियालिटी सोजहरू छ नि त, तर एउटा एक हिसाबले यो वान डेको कन्टेस्ट हेर्ने हो भने त यो पनि ह्युज नै हो, तर पनि जुन रियालिटी सोजहरूबाट जुन कम्पिट गर्नुभएको छ तपाईँहरूले, त्यो त एकदमै ह्युज छ नि त।
हजुर
तर पनि तपाईँहरूले सिजन 1देखि सिजन 2सम्म आउँदा पनि एउटा सानै प्रोजेक्टलाई पनि ठुलो ठुलो बनाउँदै जाँदै हुनुहुन्छ क्या।
हजुर
सो त्यो पनि एउटा च्यालेन्ज हो होइन त नर्बु?
हजुर, च्यालेन्ज त के हुनु अब, we are literally like haven't slept अन्त all savings,
एकदम हजुर Giving our all in हुन्छ नि, रातभरि नोर्बु अचानक
है।
all savings. I suddenly took bath and I decided to no, we should increase this amount, this amount. त्यो चाहिँ अब लाइक इच टाइम नै हामी जहाँ ट्राभल गर्दैछु, at the same time like we are doing multitasking so that
हामीले हरेक दिनमै मोटिभेसन आउने के, यस्तो मान्छेहरू जोडिँदैछन्, रुल ब्रेकर्स आउँदैछ इन्डियाबाट त्यत्रो 7 जना, अनि त्यसपछि ह्युज प्लेस पनि एकदम राम्रो छ, फर्मेट पनि एकदम राम्रो, अनि त्यसपछि हाम्रो एउटा कजको बारेमा नै हामीले गर्दैछौँ, not only जज सोकेस, जज सोकेस चाहिँ हाम्रो ट्रायोकै, तामाङ ट्रायोको चाहिँ प्रपर यसो सोकेस हुनेवाला छ, जसमा चाहिँ we will be showing our dance but then there will be something हुन्छ नि सोसियल मेसेज टाइपको, त्यो पनि गराउँदैछौँ हामी।
real कजमा
हरेक दिन चाहिँ मोटिभेसन आइराख्ने क्या।
ओके।
अब clash of dancer season 2 winner भन्यो 50,000 सुन्दाखेरि अलिकति त्यत्रो मान्छे इन्डियाबाट ट्राभल गरेर आउँछ नि त, त्यत्रो टाढा टाढाबाट। अब यसमा चाहिँ कस्तो छ भने we open to every one, जसको ट्यालेन्ट एकदम राम्रो हुन्छ, जसले सबैभन्दा राम्रो नाच्छ त्यो जित्छ। त्यो अब जहाँबाट पनि हुनसक्छ, he can be representative from Pune, Maharashtra, Mumbai पनि हुनसक्छ, हाम्रो चितवनबाट जित्न सक्छ, के अरे काठमाडौँबाट जित्ला, पोखराबाट जित्ला होइन, तर एट the एन्ड ट्यालेन्टले जित्छ त्यही।
can be सिक्किममा।
ओके।
हजुर,
So it's all scoring र लेभल म्याच त्यो सिस्टम।
स्कोरिङ र लेभल म्याच। कन्टेस्टेन्टलाई चाहिँ अब फर्म फिलअप गर्नको लागि 500 रुपियाँ दिनु पऱ्यो, अरू त्यसपछि सबै अल अफ टु अस भनौँ न।
अर्को कस्तो छ भने जुन क्यास प्राइज मैले अघि फर्स्टमा हेरेँ 50,000 भन्दाखेरि, अनि तपाईँले के भन्नुभयो भने यो त इनिसियल डेजको थियो, अहिले त ब्याक टु ब्याक प्रोसेस अनुसार स्पोन्सर्सहरू पनि बढी नै राखेको छ।
हजुर हजुर हजुर।
नेपालमा चाहिँ डान्सिङ सिनेरियोको लागि कतिको सपोर्ट मिलिराखेको छ तपाईँहरूलाई अहिले? Just be honest.
डान्सिङको लागि चाहिँ अलिकति एकदमै गाह्रै छ भनौँ न, किनकि नेपाल, म धेरै पोडकास्टहरूमा जहाँ पनि यो चाहिँ मेन्सन गरेर हुन्छ कि नेपाल डान्सिङ सिनमा एकदमै 10 वर्ष पछाडि छ क्या। जस्तै as compare to India they are like मतलब 10 years ahead from us. तर जस्तै हामीले यो क्लास अफ डान्सरकै कुरा गर्दाखेरि चाहिँ this was our plan हुन्छ नि, नोर्बुको, मेरो, हाम्रो सबैजनाको, हाकिम दाई। अनि त्यसपछि प्लान गरिदिइराख्दाखेरि चाहिँ मतलब हाम्रो भिजन चाहिँ हुन्छ नि, वेयर एकदम क्लियर कि this is properly for the Nepali dance community. अनि त्यसपछि अब चाहिँ सबैले ट्रस्ट गर्नु नगर्ने रहेछन् क्या, भन्नाले स्पोन्सर भनेको त उनीहरूले अब के अरे के हुन्छ, पैसा चाहिने हो यिनीहरूलाई, पैसा दिनु पऱ्यो भन्ने हुन्छ नि त। तर त्यही चिज चाहिँ अब मेनली चाहिँ अब त्यो एउटा कज पनि हेर्नु पऱ्यो कि I want कि पिपल टु नो कि we are doing this for the Nepal भनौँ न, प्रपर नेपाली डान्सिङ इन्डस्ट्री नै भयो, not only Nepali dancing industry, also for the economy of Nepal. अब इन्डियाबाट त्यत्रो धेरै कन्टेस्टेन्टहरू आउँछ होइन, अब अभियसली हाम्रो देश त बढिरह नि त अगाडि। यसको मोटिभ चाहिँ मेन त्यही हो कि म चाहन्छु कि किन हामी मात्रै जाने होइन, नेपालको जहिले पनि हामी रियालिटी सो इन्डिया इन्डिया भन्दै जान्छ होइन। अब चाहिँ यो कम्पिटिसन यस्तो कम्पिटिसन हो for the first time in Nepal, यस्तो हाइपवाला कम्पिटिसन जसमा चाहिँ इन्डिया मुम्बई त्यत्रो टाढा होइन त, 2000 कति किलोमिटरबाट यहाँ काठमाडौँ आउँदैछ भनेपछि हाम्रो पर्पज र मोटिभ चाहिँ एकदम क्लियर छ। तर सपोर्टको कुरा गर्दाखेरि चाहिँ अलिकति कमै छ भनौँ न।
बुझ्यो।
हामीले अहिलेसम्म सपोर्ट पाएको भने अहिले सिजन 2 को मेन रुट भनेको चाहिँ हाम्रो रमेश दाई हुनुहुन्छ। रमेश दाई चाहिँ he is like personally हाम्रो फ्यामिली जस्तै हाम्रो दाई भाउजूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मिलेर they are like they know नि त, हामीले कुरा गऱ्यौँ, मिटिङ गऱ्यौँ, दाई हामी we are doing this for this भनेर। अनि त्यसपछि दाईहरूले हाकिम दाईहरू मिलेर अनि त्यसपछि they are like अलिकति आर्टिस्टिक चिजहरूमा नेपालमा यो छैन भनेपछि they are like अब चाहिँ गर्नुपर्छ है, अब चाहिँ गर्नुपर्छ, यो छ हामी छौँ भनेर।
अभियसली हाकिम दाईले हाम्रो लाइक
अनि सपोर्टको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ मैले भन्नै पर्ने हुन्छ, किनकि हामीले अहिलेसम्म एकदम प्रपर भनौँ न, प्रपर एकदम राम्रोसँग अलिकति सपोर्ट भन्नाले प्रपर स्पोन्सर टाइपको सपोर्ट पाएको भनेको चाहिँ सिक्किमबाट। We went for the meeting कि सिक्किममा, we are not expecting that much के, we expecting just कि भेन्यूहरू अलिअलि भयो भने we will plan, हाम्रै टिमहरूलाई पठाउने त्यस्तो भइरहेको थियो होइन। तर Sikkim government was like so much into us कि they like our vision हुन्छ नि, हाम्रो थट प्रोसेस यस्तो हो सर, हाम्रो नेपाली स्पिकिङ कम्युनिटीले, किनकि सिक्किममा अलमोस्ट सबैजना नेपाली स्पिकिङ कम्युनिटी हुनुहुन्छ नि त। अनि त्यसपछि उहाँको सिक्किम कल्चर विङबाट चाहिँ हामीलाई चाहिँ धेरै सपोर्ट गर्नुभयो उहाँले चाहिँ। नर्मली हाम्रो अडिसन एक दिनको हुन्छ, अलिकति नर्मल फर्मेटमा स्पेस चाहियो स्टुडियो, तर they are helping us with the big venue also. अनि not only audition, they have मतलब come up with a new idea कि we can plan this, we can plan that भनेर। अनि त्यसपछि I am very thankful to Sikkim government अनि Even us.
अन्त even me. So like starting उनीहरू they are also like analyzing कि मतलब what is the plan कि हामीले फिर like we describe, then like they got कि okay, this is something new, पहिला भएको छैन यस्तो टाइपको कि। So they were like so into us, so they are like spending their effort also. अब उनीहरूले भन्यो कि like, why don't you come with us, like सिर्फ भेन्यू किन, we government want to join with you guys, just because like with this dancing community त अघि बढ्छै बढ्छ, तर उनीहरूको प्ले के त अभियसली लाइक सिन त अघि बढ्छै बढ्छ, बट प्रमोट पनि हुँदैछ नि आफ्नो नेपाली,
okay. हो, आफ्नो
आफ्नो स्पेस पनि।
because अहिले त
ठाउँको भनौँ न।
हजुर,
ट्रेन्डमा के हुँदैछ कि अब इन्डियाबाट जान मतलब एभ्री वान is like नेपालबाट स्ट्रगल गर्नु चाहिँ इन्डिया नै, त्यो चाहिँ अब ट्रेन्ड नै चल्दैछ। So we just want to end this trend कि अब
ओके।
एकदमै।
यहीँ हुँदैछ अब चाहिँ।
त्यही त, जो उहाँ सिकाउँथ्यो मान्छे त्यो अब यहीँ आउनुहुन्छ क्या।
There is no like such competition till yet अहिलेसम्म चाहिँ, so that's why
okay okay. जस्तो तपाईँहरू त क्लास अफ डान्सर्सको सिजन 1बाट हुनुहुन्छ नि त दुवैजना,
हजुर हजुर।
गाह्रो त डेफिनेटली नै भइ नै राखेको होला अहिले तपाईँले भन्नुभयो, बट एक दिनको मैले भने एक दिनको कन्टेक्सको लागि त it's huge, तर यसलाई त पछि यसलाई 3 months 4 monthsको कन्टेक्समा पनि त ठुलो रियालिटी सो बनाएर त लानुहुन्छ होला, केही छ प्लान जस्तो केही भइरहेछ?
हजुर, एकदमै। यो सिजन मतलब यो चाहिँ मेन हो भनौँ न, सिजन 2 will decide कि सिजन 3मा कस्तो हुन्छ भनेर। किनकि जतिसम्म यो सिजन 2को हाइप छ नि अहिले, it's like getting एकदम इन्टेन्स हुन्छ नि, भित्रभित्र पिपल are like chatting. अनि म कुरा यसो गसिप्सहरू लिइरहन्छु कि के भइरहेको क्लास अफ डान्सरको बारेमा, अनि they are getting ready के होल ओभर हुन्छ नि, जो चाहिँ इन्डियन रियालिटी सोमा रियालिटी सो क्र्याक गरिसकेछ नि, जो चाहिँ टप 2 विलमा पुगेर जस्तो गीतामा टेरेन्सहरूको एप्रिसिएसन पाइसके मान्छे पनि they are coming for this competition.
they are competing.
अनि एउटा अझै एउटा न्युज भनौँ न, the one who have won the Indian reality show, he is coming to participate in this competition.
र A
Can't reveal the artist, but then yes, मतलब they are actually interested because they were so एकदम इन्ट्रेस्टेड कि यस्तो फर्मेट नै हुनसक्छ है भनेर।
Name.
अनि त्यसपछि they are like होइन हामी त आउने हो, बरु नेपाल घुम्ने पनि हो, कम्पिटिसन पनि गर्ने हो। मैले भनिदिएको नेपाल घुम्ने नि हुन्छ, म घुमाइदिन्छु, कम्पिटिसन गर न भने। They are like okay भइहाल्छ नि त। अनि त्यसपछि भनौँ न यस्तै भनौँ, अब सिजन 3कोमा चाहिँ we are expecting, हामी चाहिँ सकेसम्म अब आफ्नै किन सबैमा अब माग्दै गर्नुभन्दा बरु आफ्नो एउटा बेस भनौँ, एउटा ब्रान्ड भ्यालु बनाएपछि त we thought कि सबैजना आफै नै आउनुहुन्छ होला भनेर होइन, किनकि हाम्रो इन्टेन्सन र मोटिभ एकदमै क्लियर छ, we want Nepal to grow in dancing community, त्यही नै हो। अब यसमा चाहिँ हामीलाई सपोर्ट चाहिँ एकदमै नेसेसरी छ।
बट चाहिन्छ। जस्तो एउटा कस्तो राम्रो कुरा तपाईँहरूले गरि नै राख्नु भएको छ, आफ्नै देशमा केही राम्रो होस् होइन, तर सपोर्ट is important जुन कम नै पाइराख्नु भएको छ।
जस्तै हजुर हजुर,
सो छोटो मिठो केही अपिल गर्न चाहनुहुन्छ to the viewers, to the government?
त्यही त, हजुर, Yes.
एउटा टपिक चाहिँ like I want to like take out कि हामीले भन्यो नि त अब नेपाली डान्स कम्युनिटीलाई आगे, सो मान्छेले चाहिँ लाइक यो वर्डलाई चाहिँ एज it is लिइहाल्छ कि if we are doing for Nepal, so नेपालको आर्टिस्टलाई बोलाऊ, नेपालको त्यो चिज गर। I think it's like we have to take it wide भिजनमा कि इफ हामीले नेपालको कम्पिटिसनलाई अघि बढाउनु छ भने चाहिँ we have to like compete with other, with different people.
Different people, different countries. हो,
We can't compete like every time हाम्रै आफ्नो त्यता
बुझ्यो। त्यो त घरकै भयो नि त
आफ्नै आफ्नो, त्यही
यो
लास्टमा त फेरि।
त, घर घर कम्पिटिसन भयो त्यो त।
त त्यो त घरको भएको, like how can we grow our community so that people from India and people from Nepal can compete न, and also can people from Vietnam, Hong Kong, like slowly slowly they
हो, right. त्यो बढ्न सक्छ बिस्तारै।
त्यही त, they will get to know कि हामी कति लेभलमा रहेछ।
gonna Vietnam, Hong Kong, Singapore, yeah, they gonna come. So like I think this way we can grow the त्यसमा। Like I want to say this to viewers, किनकि viewers are always like कि why don't you like नेपालको आर्टिस्टलाई बोलाऊ, नेपालको इन्डियाको आर्टिस्टहरूलाई किन बोलाउँदैछ? This it's as like it's very obvious that इन्डियाको बोलाउँदैछ सो that नेपालको त्यो प्रमोट हुन्छ, ओके this is happening, अझै आउँछ।
हो।
कहाँ main thing is, main the important thing is कि कहाँ हुँदैछ, कसको लाइक the root के हो, it's like for it's यो हुँदैछ नेपालमै, and like people from Nepal have organize this, so that is the thing I think.
तर नर्बु त दार्जिलिङको होइन, तर पनि नेपाल एकदम माया लाग्छ है।
हजुर, मतलब I think my forefathers are from Kathmandu, Pokhara, so
ऊ चाहिँ Pokhara हो खासमा।
my forefathers are like from here, so obviously that's a thing.
तर होइन, आफूले चाहे त जस्तो समर्पण र आफ्नो डिस्कसन हुँदाखेरि समर्पणले जस्तो नेपालमै गरौँ भनिरहेछ, आफूले पनि त होइन दार्जिलिङमा राखौँ भन्नु पनि सक्नु हुन्थ्यो नि त,
Yeah. Yeah. हजुर,
त्यही त।
बट तपाईँको पनि मनको के छ, नेपालमै गरौँ।
I always find like people from Nepal, people from like those who come from Nepal to India, they are more skillful. Like to be honestly, मेरो लागि चाहिँ skillful in like in brilliant way मा चाहिँ they are more skillful. But अलिकति लाइक माइन्डसेट, because of त्यही सानो माइन्डसेटको वजहले कि लाइक हामी आफ्नै गर्नुपर्छ, आफ्नै, I don't want to learn from these people, त्यो चाहिँ हल्का फ्ल्यासब्याक भइहाल्छ।
अनि
यो कुरामा चाहिँ इन्डिया डान्सिङको कन्टेक्समा चाहिँ इन्डिया अलिकति ब्रडन अप नै छ क्या, किनभने
हजुर, उनीहरू they don't think that way, they just
अलिकति होइन दाइ, लास्टै धेरै।
नेपालीहरूलाई त welcome गरि नै रहेको छ नि होइन, होइन
हजुर, so we as a audience like
एकदम। उहाँले त नेपालीहरूलाई विनर बनाइदियो।
winner.
हो भनिरहेको छ इक्जाम्पल।
त्यही त, त्यही त। उनीहरू म त प्रपर, म त नागरिकता भएको नेपाली हो, म त झन् नागरिकता भएको नेपालीले उनीहरूले चाह्यो भए त आफ्नो इन्डियाबाट बनाऊँ भन्ने हुन्छ नि त।
त्यहीँ मात्रै कम्पिट गर्न सक्छ नि त।
त्यही त, त्यहीँबाट गऱ्यो भने उनीहरूलाई चाहिँ कस्तो चाहिन्छ भन्दाखेरि आओस् हाम्रो इन्डियाको मान्छेलाई औकात देखाइदियोस् कि हामी कति लेभलमा छ भनेर, ताकि इन्डियाको आर्टिस्टहरू नि सिरियस भएर अझै वर्क गर्छन् कि। त्यही कन्टेक्स्ट चाहिँ नेपालमा चाहिँ लागु हुँदैन फेरि। उनीहरू चाहिँ भ्युवर्स चाहिँ यस्तो हुन्छ कि ल नेपालमा गरेर तिमी बाहिरकोहरूलाई किन प्रमोट गरिरहेको जस्तो कुरा गर्छन् कि। त्यो चाहिँ प्रिभियस इयरको नि बिचरा no
प्रिभियस इयरको कुरा लाइक इभन लाइक हामीलाई पनि एज अ इन्डियनै काउन्ट गर्दै थियो। Some people were like these people are from India, नेपालको लागि गर्नु, अरे अरे what's the point?
नेपालको लागि गरेको भने इन्डियाबाट किन बोलाएको अरे कि।
भोलिको दिनमा क्लास अफ डान्सेस 2.0मा कोही इन्डियाबाट विनर भयो भने त फेरि त्यहाँ पनि कन्ट्रोभर्सी नै हुन्छ होला फेरि।
नोर्बु सुस्मितालाई पनि दिदीलाई पनि तर भयो भने मलाई चाहिँ केही लाग्दैन, राम्रो चाहिँ होइन, किनकि क्रिस्टल क्लियर हुन्छ हाम्रो जजमेन्ट चाहिँ होइन, जो राम्रो छ त्यसले नै जित्छ।
त्यो चाहिँ राम्रो चाहिँ होइन खास, नभएको राम्रो।
If they are from India, Pune, Darjeeling, Sikkim, even from अब त्यो त अब लेभल देखाउनु पऱ्यो नि त। हामीले चाहिँ त्यही मोटिभ हो कि अब बाहिरको आर्टिस्ट आउँदैछ भने how much they have train, कति मिहिनेत गऱ्यो होला नि त त्यस्तो राम्रो
The
ओके
नाच्नको लागि त, त्यही मिहिनेत यहाँको मान्छेले पनि गर्नु पऱ्यो भन्न खोजेको चाहिँ।
yes, so main motive of this competition नेपालको डान्सिङ सिनलाई चाहिँ ग्रो गर्ने हो, तर विनर चाहिँ लाइक हुन्छ त्यो डान्सको जित हुन्छ,
okay जहाँको भए पनि,
डान्सको
dance will win,
जहाँको भए पनि डान्सको चाहिँ जित हुन्छ, सही हो।
एकदम एकदम हजुर हजुर
dance will not like lose, dance will win.
अर्को कन्टेक्स्ट भनेको नेपालको डान्सर्सहरूलाई प्रमोट त छँदैछ, अर्को कन्टेक्स्ट भनेको ल ठिक छ जे भयो नेपालमा अर्गनाइज हुँदैछ, भोलि आज इन्डियाबाट छ भने भोलि अरू कन्ट्रिजहरूबाट पनि
हजुर, बिस्तारै
हजुर,
होइन
बिस्तारै
यस,
आउँछ नि त होइन। सो यही हो एउटा अर्को मोटिभ पनि
त्यही
हजुर
होइन, एउटा चाहिँ डान्सलाई प्रमोट गर्ने,
एकदम एकदम दाइ
हजुर,
अर्को भनेको अब अझै बिगर ब्रडर वेमा जाँदाखेरि आज इन्डियाबाट छ भने भोलि चाइनाबाट होला
हजुर।
चाइना क्वालिफायर, Hong Kong
अनि त्यही त
होइन, भोलि युएसबाट
qualifier,
हङकङ क्वालिफायर युएस, बाफ रे बाफ,
आउला होइन, होइन।
हजुर
त्यही त।
सो यो अहिले स्टार्टिङ जर्नी मात्र हो, यसलाई कसैले पनि इन्डिया भोलि इन्डियाकै कोही विनर भयो भने इन्डियाकैले जित्ने रहेछ त किन यो नेपालीहरूलाई यसरी नाटक गराइराखेको भन्ने चाहिँ नभन्नु होला।
हजुर,
त्यही त, त्यति नै राम्रो नाच न त त्यसो भए भनौँ न।
या
लाइक त्यो energy you can show us in your performance.
या
तर I'm expecting this time नेपालकोले चाहिँ खतरै गर्छ होला।
गर्छ होइन। नेपालमा
Yeah, I have this
छ नि, किन छैन?
खतरा छ talent
feeling
I have this feeling कि नेपालबाट त झनै धेरै नै राम्रो छन् हौ आर्टिस्टहरू,
evolve हुँदैछ अहिले
होइन।
बस माइन्डसेट क्लियर गऱ्यो भने चाहिँ
डान्सर्सहरू।
अहिलेसम्म जतिजना जतिजना छ नि जस्तो नेपालीहरू, तपाईँ भयो सुशान्त I think होइन, टेरिया होइन, जतिजनाको
धेरै अगाडि बढ्न सक्छ। हजुर सुशान्त दाई, टेरिया,
नेपाली, म पनि नेपाली हो।
होइन
तिमी त यहीँ छौ
अच्छा अच्छा,
त्यो त यहीँ छ भने इक्जाम्पल
इक्जाम्पल।
अन्त
तिमी यहीँ छ नबु पनि होइन।
थाहा थियो।
इन्डियनहरूलाई एकदम उनीहरूलाई भनौँ न प्राउड पनि फिल हुँदो रहेछ क्या, त्यो अरू देशको मान्छे आएर पनि राम्रै गरिरहेछ होइन, फेरि नेपालीहरूलाई प्रमोट पनि गरिरहेछ है डान्सिङको कन्टेक्समा है।
हाम्रैमा गरेर होइन,
यो चाहिँ यो फेरि फ्याक्ट
यस यस यस
डान्सिङ त्यही त।
कुरा त हामीले पनि बोलिदिनु पऱ्यो नि होइन।
हजुर,
सो डान्सिङको कन्टेक्समा इन्डियाले चाहिँ जे होस् नेपाली डान्सर्सहरूलाई रेस्पेक्ट नै गरेको देख्छु।
रेस्पेक्ट चाहिँ गर्छ।
ओके, सो बेस्ट विसेस, अझै क्लास अफ डान्सर्स 2.0 अझै राम्रो होस् फ्युचरमा होइन।
एकदम एकदम
Yes.
एकदम दाइ।
र तपाईँहरूलाई फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर दिन चाहन्छौँ हामी,
Oh my God,
Okay,
the first hip hop showroom
thank you so much दाइ।
thank you.
of Nepal Fabulous.
First hip hop showroom of Nepal.
Yo, I love gifts.
तपाईँहरूलाई त मन पनि पर्छ होला क्याप त,
हजुर दाइ,
नोर्बुको त
डान्सर्सहरूलाई झन्।
इभन it's new era.
फेभरेट हो।
Norbu त हिपहप डान्समा पनि कम्पिट गरेको थियो नि होइन
हजुर, उसँग बसेपछि अब लाइक कन्टेम्पोरेरीहरू सबै हिपहप कन्टेम्पोरेरी, ऊ पनि hip hop, he do like some moves त मभन्दा दामी गर्छ उसले।
है?
सो लाइक we
गफ हाने
गफ हानेको डाउन टु।
होइन, समर्पणको राम्रो छ, राम्रो समर्पणको।
हिपहप नोर्बुसँग सिक्छु मैले।
तर आफ्नो त्यो हिपहप रियालिटी सोमा मैले क्लिपिङ्सहरू हेरेको थिएँ क्या, रेमो सरले अलिकति तारिफ गरिराखेको होइन, त्यो कि कस्तो खतरा मुभ एकचोटि फेरि गर त भन्ने टाइपको थियो नि त।
हजुर दाइ, हजुर।
ओके,
रेमो सरसँग त कुरा भइरहन्छ।
So we would like to invite तपाईँलाई पनि इफ तपाईँको टाइम छ, if 7th of August.
sure sure sure, definitely. यस्तो हामीले सपोर्ट गरिरहेको छैन, हामी पनि गएर फेरि लाइभ हेर्न पनि मन लाग्छ नि त। अनि के रहेछ
हजुर हजुर, you will
हजुर हजुर।
त अब भाइहरूले अब यस्तो, भाइहरूले यस्तो भनेको छ, यो प्र्याक्टिकली पनि हेरौँ न, अनि त्यसपछि नेक्स्ट टाइम फेरि हामीलाई अझै ल है आफूले भनेको कुरा त राम्रो रहेछ भनेर फेरि प्रमोट गर्न मन लाग्छ नि त है।
get the real experience नि त, के चाहिँ गरेर रहेछ भनेर। हजुर, त्यही त, एकदम हजुर दाइ।
ओके, जस्तो समर्पणको यो पिक्चर हेर्दाखेरि त I think एकदम नोस्टाल्जिक फिलिङ आउँछ होला होइन,
मजा आउँछ।
एकदम
the winner of India's best dancer 2023को context हो, यो सिजन 3 हो।
हजुर, सिजन 3 अहिले सिजन 4मै सिद्धिसक्यो।
किन नेपालीहरूले जित्छ भन्ने त डेफिनेटली त्यो फिल चाहिँ मलाई पहिला किन हुन्छ भने नेपालीहरूको एकदम सपोर्ट हुन्छ कि reality shows, let be singing field, dancing होस् या कुनै राम्रो कन्टेस्टमा भाग लिइरहेछन्, नेपाललाई रिप्रेजेन्ट गरिरहेछ भने नेपालीहरूले सपोर्ट गर्छ भने त्यो 100% नै हुन्छ क्या।
हजुर, हजुर हजुर, एकदम।
तर तपाईँलाई पर्सनली के थियो, नेपालीहरूले सपोर्ट गर्छ भनेर थियो होला, बट तपाईँको पर्फर्मेन्सहरू कस्तो हुन्छ होला, कसरी मैले प्रुभ गर्ने भनेर I think धेरै च्यालेन्जेसहरू थियो होला।
यो 2 वर्ष पहिला कुरा हो, जब मतलब त्यति बेला मलाई के त्यस्तो कि आइडियै थिएन कि मतलब ए यति धेरै सब हामी त टिभीभित्र हुन्थ्यो नि त, हप्तामा जहिले सुट सुट सुट, बाहिर के भइरहेको दुनियाँमा थाहै हुन्थेन। मेसेजहरू त आउँथ्यो नेपालबाट यस्तो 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 भनेर। भोटिङको बेला आयो एकचोटि I got the highest voting of the season हुन्छ नि, त्यसपछि त ल ए आइरहेको छ। पछि मैले रिसर्च गर्दाखेरि चाहिँ यो चाहिँ इन्डिया मात्रै मिल्दो रहेछ भोटिङ गर्न चाहिँ, इन्डियन मान्छेहरूले मात्रै गर्न मिल्दो रहेछ कि यो भोटिङ प्रोसेस चाहिँ। अनि मलाई लागिरहेको थियो ल्या अब त गयो म, अब चाहिँ आउट भयो म, नेपाल भए भए अलिकति हाम्रो नेपालबाट सपोर्ट आउँथ्यो, नेपालबाट आउट भएको भए त मलाई सपोर्ट पाउँथ्यो, अब त इन्डियाबाट मात्रै छ बर्बाद, म त उड्यो अब सोचिरहेको।
ए नेपालबाट अलाउड भएको भए सबै।
पछि फेरि हुन्छ नि ड्रास्टिक चेन्ज कहाँबाट भयो भन्दाखेरि एकदमै ठुलो, त्यो चाहिँ I would say त्यो सपोर्ट नभएको भए चाहिँ म चाहिँ हुँदै हुन्थेन होला यहाँ भनौँ न। किनकि यो थ्रु आउट the so हामी सुस्मिता दी नोर्बु चाहिँ एकदम हुन्छ नि, हामी तामाङ भए पहिलो कुरो त, अनि त्यसपछि नेपाली बोल्छ नि त उनीहरू पनि, दिदी कालिम्पोङबाट, नोर्बु दार्जिलिङबाट, बागडोग्राबाट, अनि त्यसपछि हामी चाहिँ एकदम कनेक्ट भयो क्या। अनि थ्रु आउट the so धेरै कुराहरू भयो हामी चाहिँ। अनि सबैभन्दा हाइप्ड कन्टेस्टेन्ट चाहिँ हाम्रो नोर्बु थियो त्यति बेला चाहिँ। नोर्बु वाज लाइक त्यति बेला चाहिँ हुन्छ नि खत्रै थियो कि त्यति बेला। एउटा एलिमिनेसनको बेलामा पनि आमा धेरै लामो एकदम कन्भर्सेसन हुन्थ्यो होइन, एकदम उ थियो। अनि त्यसपछि हाम्रो भोटिङको बेलामा चाहिँ हुन्छ नि नोर्बु र सुस्मिता दिदीको अडियन्सबाट चाहिँ भनौँ न I got the एकदमै म्यासिभ सपोर्ट। अनि त्यसपछि थ्रु आउट the so धेरै चिज भयो भनौँ न, एकदम लामो कहानी छ त्यो त नभनौँ होला। अनि उहाँहरू त्यो एलिमिनेट हुनु भएपछि चाहिँ प्रपर मैले सपोर्ट भनौँ न, अनि नोर्बुको साइडबाट सपोर्ट पायो, मेरो के अरे सुस्मिता दिदीको साइडबाट पनि सपोर्ट। अनि त्यसपछि होल दार्जिलिङ, कालिम्पोङ, सिक्किम साइडको चाहिँ पुरै मबाट हो क्या। अब चाहिँ अब त समर्पण लामा छ, दिदीले पनि भन्ने अब भाइ जितेपछि त तैँले जित्नुपर्छ भनेर नोर्बुले पनि भन्ने।
ए
अनि I would say चाहिँ त्यो चाहिँ एकदम हुन्छ नि होल गेमै चेन्ज भयो क्या यसको चाहिँ।
ओके, उहाँहरूको फ्यान फलोवर्सले पनि तपाईँलाई नै सपोर्ट गर्नुभयो।
भोटिङमा त कसैले छुनै नसक्ने भयो, त्यो पुरै सपोर्ट मबाटै आयो। I feel very blessed हुन्छ नि, एकदमै ग्रेटफुल कि त्यो सपोर्ट नभएको भए चाहिँ लास्टै म त त्यहाँसम्म पुग्थेन होला।
अहिले चाहिँ जुन तपाईँले अघि भन्नुभयो नि, अहिले बेस्ट के अरे इन्डियाज बेस्ट डान्सर सिजन 4सम्म मात्रै भयो, त्यसपछि
अहिले सिजन 4 सिद्धियो,
के अहिले बन्द भयो कि के छ?
होइन,
होइन बन्द भएको छैन, सिजन 4
छ 4सम्म?
6 महिना।
4, ओके, जस राम्रै छ हाइप यसको।
चाहिँ भयो, अब सिजन 5 आउँदैछ। एकदम एकदम राम्रो छ, तर सिजन 3 को चाहिँ अलिक धेरै राम्रो थियो।
हजुर।
सो समर्पण भएपछि त होइन, या नर्बुको त डेफिनेटली त्यो एउटा आफ्नो स्पेस छँदैछ नि त होइन।
हामी भएपछि
अनि नर्बुले पनि I think राम्रो एक्सपिरियन्स नै ग्यादर गर्यो होला होइन।
हजुर दाइ।
के के कुराले गर्दा चाहिँ अलिकति ब्याक हुनु पऱ्यो जस्तो लाग्छ यो कम्पिटिसनमा?
या होइन, यो यसमा चाहिँ हल्का I was like more into सोलोमा हमेसा, मेरो चाहिँ फोर्टे सोलो नै थियो पहिलादेखि।
ए ओके।
सो गाह्रो हुन्थ्यो हल्का कोरियोग्राफरसँग नाच्नु चाहिँ। त्यो चाहिँ मतलब मेरो पर्सनल नै हो, त्यो चाहिँ like I can't say to anyone यसो हमेसा। त्यो चाहिँ हुन्थ्यो मलाई हमेसा, त्यो कोरियोग्राफरसँगै म्याच गर्ने, कोरियोग्राफर जस्तो नाच्छ त्यसलाई त्यस्तै अब त्यस्तै टाइपको म्याच गर्ने। सो लाइक त्यस्तै थियो। अन्त my elimination was that time आइबिडीमा चाहिँ वर्स्ट भनौँ, like worst experience of my life त्यस्तो। It was like म यसो लाइक क्या, I don't know how to explain, but still I used to I जहिले पनि सोध्छु नि अहिले पनि।
okay.
So I got goosebump like that time, but I think उसले चाहिँ मलाई बहुत पुस गर्यो, because after the elimination I just like left dance for कति वान मन्थ पुरा, exact one month I didn't dance, like dance हेरेर यसो डर लाग्थ्यो मलाई, because like I got stage fear.
Yeah.
अन्त सेल्फ डाउटिङ त अभियसली जस्तो अब, किनकि अडियन्स फेरि त्यो टाइममा मास अडियन्सहरूले पनि हेर्ने, उनीहरूको मेसेजेसहरू पनि इफेक्ट गर्छ। There's a lot of good मेसेजेसहरू, केही हुँदैन, it's all okay, like त्यस्तो टाइपको थियो।
massive एकदम।
एन्ड फेरि like suddenly I just got click कि वाट दुनियाँ, like I am still alive, I can do better. So after that experience चाहिँ मैले चाहिँ अब लेख्नु थाल्यो। मैले कुन चिजमा मैले चाहिँ हमेसा लाइक आफ्नै कमी निकाल्यो त्यसमा चाहिँ। It's all just don't blame anyone, just do your thing. यस्तो यस्तो ओके, तिमी यसमै कमी थियो, तिमी यस्तोमै, like if you are good at dancing, you have to do this. त्यस्तो त I just analyze that टाइममा चाहिँ।
Okay.
So but beautiful journey with मतलब हाम्रो म, he knows me, I am very friends बनाउनुमा हल्का I am weak. त उता चाहिँ अभियसली सुस्मिता र समर्पण was like obviously my the closest one. अनि अरूहरूसँग चाहिँ हल्का अनबन पनि हुन्थ्यो, युज टु ह्यान्डल,
ए ठटार ठुटुर हुन्छ, म त आमा
है।
मतलब बुझ्थेन उनीहरू हल्का they are very like kidding personality नि त, अब हल्का मजाक उडाउने यस्तो टाइपको।
नर्बु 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 आरामसे
सो उनीहरूले चाहिँ हल्का सही हाल्छ कि, तर मेरो चाहिँ टाउकै खराब हुने अन्त डबल मिनिङ्सहरू चाहिँ, but which was like kind of childish behavior, I think. But now like we are all the top 13 contestant अहिले जति पनि छ, हामी बहुत क्लोज छ अहिले त। बट
ओके।
हाम्रो season
that टाइममा चाहिँ like I used to very like I don't want to see these people face, like always negative vibe जस्तो हुने कि मलाई।
है।
बट अहिले चाहिँ I think mature भइसक्यो माइन्ड that टाइममा त।
अहिले त
है, अहिले जस्तो तपाईँलाई त्यो एउटा टाइममा चाहिँ एलिमिनेट भएपछि चाहिँ ल के गरेछु जस्तो फिल त डेफिनेट जसलाई नै हुन्छ, हारेपछि जसलाई नै हुन्छ, तर गिभअप गर्नु भएन पछि गएर होइन, you felt होइन मैले गर्नुपर्छ, प्रुभ गर्ने बाटो छँदैछ, त्यो चाहिँ एउटा राम्रो पोइन्ट हो।
अहिले त चाहेर पनि आउँछ गुस्सा। हजुर हजुर
फेरि मान्छेहरू चाहिँ एकचोटि ब्याक आएपछि ब्याक भइरहन्छ कि, अनि त्यसले झन् करियरलाई ह्याम्पर पार्छ। So yeah back with the bang भने जस्तै हो होइन।
हजुर हजुर
अहिले तपाईँ नेपालमा पनि भर्खरै ब्रिजेस हाकिम दाईको एउटा म्युजिक भिडियोमा फिचर हुनुभएको छ होइन।
हजुर फर्स्ट डेब्यू, हजुर।
सो बेस्ट विसेस, डेब्यू हो होइन तपाईँको। नेपाली गीतहरू एकदम मनपर्छ?
त्यो चाहिँ अब हल्का नेपाली गीत सुन्छु नि म। सो यो पनि हो, like before meet Samarpan I used to listen, I don't used to listen, like to be honestly यति चाहिँ सुन्थेन यति। लाइक उसले चाहिँ अब बस हुन्छ हाम्रो नि उता कन्टेस्टेन्टको स्पिकर लिएर चाहिँ नेपाली गीतै बजान्थ्यो कि। सो I got like यस्तो पनि हुन्छ, यति यति मेलोडियस वा। लाइक फेरि हामी गान्थ्यो, फ्यु फ्यु सङ जमाना हुन्थ्यो, फेरि we used to song, we used to sing, Susmita, me and you. अरू अरू के लाइक अरूहरू चाहिँ अब सुत्थ्यो कि त्यो टाइममा, हामी चाहिँ गाइबस्थ्यो। So I think because of him चाहिँ म अझै इन्टु भएको।
हामी चाहिँ पुरा नेपाली गीत बजाउँदै,
सो now त I just listen every नेपालीको पनि, every genre, like I love to listen rap song
आजकल त सबै Nepali यो गीत कस्तो छ भने पुरै रिभ्यू दिन्छ अहिले त।
है। ब्रिजेसको गीत कस्तो लागिरहेको छ? ब्रिजेस र हाकिमको जुन तपाईँले मोडलिङ गर्नुभयो।
like. So Brijesh Dai was like very unfortunately भएको यो प्लान पनि। To be honestly, I have like listening Brijesh Dai since when I was त्यो मेरी माया डल्ली डल्ली, सो कलेज फङ्सन त्यही त्यसमै नाच्थेँ हल्का। सो त्यो that's a very viral क्या। But that time like I used to think of like यस्तो आर्टिस्टहरूसँग काम गर्नुपर्छ फ्युचरमा। एन्ड हिजो त्यही I feel very grateful कि दाइहरूले त्यो अपर्च्युनिटी दिनुभयो। एन्ड त्यस्तो रियलाइज गर्दाखेरि चाहिँ लाइक टाइम बहुत कम थियो, टु बी अनेस्टली बहुत कम नि। Suddenly like it was decided कि नोर्बु जस्ट कम एन्ड यस्तो यस्तो छ, हुक लाइनहरू यस्तो यस्तो गर्नुपर्छ नि त, तिमी पनि हल्का यस्तो। ओके, सो बहुत लाइक जिरो टाइम हामीले चाहिँ कोरियोग्राफ र हुक लाइनहरू रेडी गरेर we just shoot it अनि it goes like blast. But let's see how audience will
React
like support गरिदिनु हल्का।
डेफिनेटली गरि नै हाल्छ नि। अब तपाईँको डेब्यू होइन, डेब्यू म्युजिक भिडियो नेपालमा जसरी तपाईँहरूले हरेक हाम्रो साथीभाइहरूलाई सपोर्ट गरिराख्नु भएको छ, हाम्रो नेपाली साथीभाइहरूले पनि
हजुर, यस यस
एकदम
तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ है। ओके समर्पण, अब कुनै रियालिटी सोमा कम्पिट गर्ने त्यस्तो छैन होला नि अब त? अब आफ्नै रियालिटी सो या आफूले नै अर्गनाइज गरेर नै अगाडि बढ्ने होला होइन त, कि के छ?
एउटा गरिसकेँ नि त मैले फेरि यो इन्डियाज बेस्ट डान्सर पछि पनि यो चाहिँ रिसेन्ट यो 2024मा भएको के अरे क्लास अफ डान्सर भन्दा के अरे च्याम्पियन्स का टसन भन्ने India's best dancer versus super dancer, त्यो चाहिँ के अरे त्यसमा चाहिँ कन्टेस्टेन्टबाट थिएन, एज अ आर्टिस्ट गएको थिएँ म चाहिँ त्यसमा। त्यो पनि एउटा टफ कम्पिटिसन, त्यसमा चाहिँ जज चाहिँ मलाइका अरोरा र रेमो डिसुजा अनि गीतमा हुनुहुन्थ्यो। त्यो चाहिँ एक महिनाको मात्रै सो थियो, तर गुड रेस्पोन्स हुनको कारणले गर्दाखेरि 3 महिना चलेको त्यो चाहिँ। अनि त्यो चाहिँ भयो, त्यो एउटा गुड एक्सपिरियन्स भनौँ। त्यसमा चाहिँ ओन्ली जो जो पहिलेदेखि रियालिटी सोको विनर हुन्छ नि, विनर रनर अपहरूलाई मिलाएर बनाएको त्यो सो थियो कि, जो चाहिँ पहिलेदेखि पपुलर नभए त्यस्तो हुन्छ नि, जो चाहिँ राम्रो डान्स गर्छ उनीहरूले चाहिँ मिलाएर चाहिँ त्यो सो बनाएको थियो। अनि India's best dancer versus super dancer ठुलो सो भएपछि सानो सो भिडेको थियो क्या, त्यसमा चाहिँ I was one of the finalist भनौँ न त्यो सोको पनि।
ओके, अब अहिले त समर्पणले म्युजिक भिडियोजहरू पनि गरिरहेको छ है।
हजुर हजुर।
पूर्ण राईको म्युजिक भिडियो त खतरै भयो त, के छ? I think यो विषयमा भनेको छैन कतै, ल ल लाज लाज भन्नु पऱ्यो।
मैले भने होइन साँच्चै।
पूर्ण राई अहिलेको सेन्सेसन होइन, खतरा छ नि त उसको गीतहरू।
माया एकदम एकदम हजुर। मायामा म पहिलोचोटि म हङकङमा हाम्रो इभेन्ट थियो कि एलजी फेस्टिभल, त्यति बेला चाहिँ पूर्ण दाई पनि हुनुहुन्थ्यो। अनि म त पहिलेदेखि सुन्थेँ अभियसली पूर्ण दाईको म्युजिक। अनि त्यसपछि त्यति बेला I got a message कि कुरा गर्नु छ, अनि म दाई म नि कुरा गर्नु छ, फोटो खिच्नु छ भन्ने थियो। पछि दाईसँग कुरा भयो अनि he got me this song मायामा। पहिलोचोटि सुन्दाखेरि I was like oh my god, म दाइले चाहिँ सुनाउनुको लागि भन्नुभयो होला, अलिकति कन्टेम्पोरेरी फिल भएको भएर भनेर भन्नुभयो, तर सुन्यो, अँ दाइ कस्तो राम्रो रहेछ, एकदमै राम्रो छ, राम्रो छ भनेर भने यसमा चाहिँ तिमी चाहियो मलाई रे। ए म चाहियो, म के को लागि चाहियो दाइ भनेर। अनि तिमी चाहिँ मेन लिडमा चाहियो, यसमा चाहिँ तिमी कोरियोग्राफ गर्नु पऱ्यो भन्नु भन्नु। I was like so excited हुन्छ नि। यो चाहिँ एकदम मेरो चाहिँ लागि चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ मेरो अहिले छ नि त ठुलो प्रोजेक्ट भनौँ न, अलिकति अफिसियलै भयो यो चाहिँ भनौँ न। अनि एक्सपिरियन्स, अनि हाम्रो डिओपी दाई हुनुहुन्थ्यो, डाइरेक्टर अभि दाई हुनुहुन्थ्यो, अनि त्यसपछि होल टिम चिनो टेल्सको त्यहाँसँग काम गर्दाखेरि, अनि पूर्ण दाईसँग स्पेसली बेस्ट भन्छ नि, बेस्ट भन्दा नि बेस्ट नेपालमा त्यो त्यस्तो लेभलमा सुट भयो कि हुन्छ नि, त्यसमा प्रोडक्सन भ्याल्यु पनि देखिरहेको थियो, प्रपर कस्ट्युम हार्नेस लाएर म उडिरहेको थिएँ माथि। नेपालमा I was not expecting कि यति लेभलसम्म पनि हुनसक्छ होला भनेर। अनि त्यस वाज पोसिबल बाई त्यो चिनो टेल्सको हाम्रो सबै मेम्बर्सहरू उनीहरूले प्लान गर्ने यस्तो गरौँ भनेर हामीले चाहिँ मैले चाहिँ कोरियोग्राफ गरेँ डान्सिङको पार्टहरू चाहिँ मैले, अनि थोरै थोरै चिजहरू। I had a great भनौँ न, it will be always remember in my mind, मतलब लाइफको जर्नीमा कि मैले चाहिँ यो चाहिँ गरेको थिएँ भनेर भनौँ न, एकदम बिग स्केलमा पूर्ण राई दाईसँग काम गर्न is like I would love to do more भनौँ न। अझै Nepali आर्टिस्टहरू यस्तो राम्रो राम्रो हुनुहुन्छ नि म्युजिक इन्डस्ट्रीमा, जोसँग चाहिँ I would love to collab भनौँ न।
Okay okay, tell the names, को कोसँग कोल्याब गर्न इच्छा छ समर्पणलाई?
हाम्रो धेरैजना हुनुहुन्छ हौ, किनकि म अहिले अलिकति बिस्तारै बिस्तारै इभल्भ भइरहेको छु, नोर्बोसँग सिकिरहेको हिपहप पनि। I want कि म त चाहन्छु कि हुन्छ नि, because we have that अलि इभल्भिङ माइन्ड छ नि त हाम्रो, नयाँ नयाँ चिजहरू गरिरहेको हुन्छु। अल्सो एउटा न्युज दाइ भन्नाले मैले चाहिँ रिसेन्ट एउटा बलिउडमा रिभिल भएको छैन अहिले चाहिँ, बलिउडमा चाहिँ मैले एउटा म्युजिक एल्बम चाहिँ डाइरेक्ट गरेर आएको छु, डाइरेक्सन र कोरियोग्राफी चाहिँ।
ओके।
अनि त्यसको चाहिँ बिस्तारै रिभिल हुन्छ, मैले फर्स्ट टाइम भन्दैछु त, त्यो रिभिल हुन चाहिँ मेबी जुलाई लास्टमा रिभिल हुन्छ होला। अनि त्यहाँ चाहिँ I got that opportunity कि मलाई थाहै थिएन। मैले चाहिँ हामी चाहिँ नोर्बु र म कुरा गरिराख्दाखेरि चाहिँ वे लाइक टु इन्टु एकदम हुन्छ नि डान्सिङ आर्टिस्टिकवाला चिजमा। मैले केही राम्रो डान्स गरेर भने हुन्छ नि, प्र्याक्टिस गरेर नोर्बुलाई पठाएँ भने नै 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 मेरो को भी करना है भनेर भन्छ। अनि त्यसपछि ऊ आफ्नो भिडियो पठाउँछ, हेर मैले यो गरेको छु भनेर भन्छ। अनि त्यसपछि म पनि अझै जोस जोसमा आएर मेरो क्याम्प थियो कि क्याम्पमा मैले एउटा वान टेक सर्टवाला एक्ट गरेको थिएँ कि, त्यो चाहिँ प्रपर अलिकति एब्सट्र्याक्ट, फुल एब्सट्र्याक्ट अलिकति आर्टिस्टिकवाला थियो कि। अनि त्यो चाहिँ अनि मैले भनेँ नोर्बुहरूलाई भनेँ सबैलाई भनेँ यो कस्तो छ भनेर, दामी छ दामी छ, यो चाहिँ फुट्छ दामी भनेर। अनि त्यो अपलोड गरेपछि चाहिँ इन्डियाको एउटा प्रड्युसरले भेटाउनु भएछ क्या, अनि खतरा लागेछ उहाँहरूलाई चाहिँ। अनि मलाई त्यो पोस्ट गरेको नेक्स्ट डेमा कल आयो कि, कल आयो कि हमारा एक म्युजिक भिडियो है, आप अगर इसको कुछ कर सकते हो क्या आप, मतलब डाइरेक्सन और कोरियोग्राफी वगैरह। म त डाइरेक्सनको त्यस्तो मैले कहिले दिमागमा सोच्दै सोचेको थिइनँ क्या कि डाइरेक्सन पनि, ए अँ डाइरेक्सन पनि एट the and मतलब डाइरेक्टरले त डिसाइड गर्छ नि कि कस्तो भिजुअलाइज गर्छ उसले। अनि त्यसपछि अब यसमा प्लस पोइन्ट चाहिँ के थियो भन्दाखेरि होल पुरै गीत नै मलाई दिनुभयो क्या, तिमी कोरियोग्राफी नै तिमी गर, डान्सर पनि तिमी लिएर आऊ।
ए।
अनि चाहिँ मैले बिस्तारै बिस्तारै अब यो त ठुलो प्रोजेक्ट थियो, मैले नोर्बुलाई भने यस्तो यस्तो प्रोजेक्ट म स्टार्ट गर्दैछु बिस्तारै भनेर, कर देगा भाइ तँ कर देगा, चिन्ता मत कर देगा, क्रेजी कर देगा। त्यसपछि त्यो स्टार्ट भयो। अनि रिसेन्ट चाहिँ मेरो माइन्ड चाहिँ अलिकति बिस्तारै खुलिँदैछ भनौँ न। यस्तोमा चाहिँ मैले चाहिँ अहिलेसम्म देखेको भने पहिलोचोटि हाम्रै सर्कलमा चाहिँ नोर्बुले हाम्रो एउटा म्युजिक भिडियो डाइरेक्ट गरेको थियो क्या, त्यो चाहिँ हाम्रै के अरे ब्रिजेश दाईको म्युजिक भिडियो थियो, त्यसमा चाहिँ हामीले कभर गरेको थियौँ, त्यसको चाहिँ डाइरेक्सन पुरै नोर्बुले गरेको थियो क्या।
कभर
त्यति बेला चाहिँ अलिअलि आइडिया थियो क्यामेरा यता उता, अनि त्यसपछि लाइटिङहरू होइन। अनि त्यसपछि त्यो अफिसियल भएर सुट पनि भयो, त्यसको चाहिँ पुरै ऱ्यापअप भइसक्यो, एडिटिङ बाँकी छ, त्यो बिस्तारै रिलिज हुन्छ होला। अब सबै त्यो नभनौँ, त्यो आएपछि बुम भइहाल्छ होइन।
ओके।
तर अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि we have a very different perspective हुन्छ नि, किनकि इन्डियामा म्युजिक एकदमै राम्रो छ भनेपछि they work on the music video हुन्छ नि, म्युजिक भिडियो कस्तो चाहिँ देखाउने त भनौँ न, एउटा कन्सेप्टकोसँग if dancing छ भने नि they actually जुन चाहिँ के अरे अस्कर विनिङ के अरे डान्स पर्फर्मेन्स छ नि RRR मुभीको, त्यो नाटो नाटोवाला के, लिटरली त्यो एउटा म्युजिक भिडियोको लागि मात्रै त्यो दुइटा हिरोहरूले एक वर्ष पहिलादेखि डान्सिङ स्टार्ट गरेको अरे क्या, किनकि यसमा यो हुँदैछ तपाईँले एकदम पावरफुल गर्नुपर्छ भनेर। मतलब they are like यति सिरियस कि हामीलाई यो म्युजिक भिडियोमा यो गर्नु छ भने we have to be ready prior नै, पहिले नै भनौँ न।
त्यो चाहिँ
अनि त्यसपछि त्यो चिज चाहिँ नेपाली इन मुभी के अरे म्युजिक इन्डस्ट्रीमा चाहिँ मिसिङ छ जस्तो लाग्छ। म्युजिक भिडियो एकदमै हुन्छ नि, एकदमै खतरा खतरा हुन्छ होइन, एकदमै कस्तो राम्रो राम्रो म्युजिक भिडियो भइरह, जस्तो इभन हाम्रो जन दाईको म्युजिक भिडियो के गरुवाला एपिक एकदमै छुट्टै लेभलको।
म्युजिक भिडियो
अनि त्यसपछि अरू कन्सेप्ट वाइज भनौँ न, इफ त्यो चिजमा जस्तो हिपहपमा चाहिँ I think के हुन्छ नि, इफ हामीले पायो भने, नोर्बुले हामीले पायो भने चाहिँ we can create something very unique हुन्छ नि, जो चाहिँ नेपालमा अहिलेसम्म भएको छैन होला। डाइरेक्सन पनि हामीलाई दियो, त्यसपछि choreography obviously will take care of that, तर हाम्रो भिजुअलाइजेसनको चाहिँ त्यो एउटा एकचोटि एउटा प्रोजेक्ट पायो भने चाहिँ I want मतलब टु प्रुभ भन्छ नि, we want to prove कि We can do something.
ओके। तर कसको चाहिँ गर्नु मन छ जस्तो लाग्छ अहिले?
कसको चाहिँ गरेर भन्छ भन्दाखेरि अहिलेसम्म फिलहाल तिमी
त्यो चाहिँ सुन्न मन लाग्यो मलाई। नेपाली आर्टिस्ट।
मलाई ब्रिजेश दाससँग चाहिँ गर्नु मन थियो भयो।
ओके, ब्रिजेश दाई, ब्रिजेश बाहेक?
मलाई नि Yavesh Thapa
ए याबेस,
is very is like I think kind of उसको म्युजिक is very revolutionary लाग्छ जस्तो यहाँको लागि।
Yavesh दाई, अँ नर्मली कुरा गरिरहन्छ यावेश
It's very
Yabesh, ओके।
दाईको बारेमा, रेभोल्युसनरी एकदम।
and artist, very artistic वेमा like two name I want to like Sajan Raj Vaidya and Apurva Tamang.
Sajan Raj Vaidya. Apurva त अपूर्व, ए हाम्रो अपूर्व,
अपूर्व दाई,
Dream, my dream, my dream collaboration.
उसको गीतहरू दामी हुन्छ है अपूर्वको पनि।
Yes, उसको सङ्ग्स भेरी भर्सटाइल हुन्छ एन्ड अभियसली मेलोडी त
okay, अति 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 कुरै नगरौँ, बवाल बवाल बवाल।
बहुत दामी मेलोडी हुन्छ। सो मलाई त्यस्तो पनि मन पनि आउँछ कि त्यस्तो।
ऊ दार्जिलिङको त नि होइन?
ऊ दाइ मिरिक, हजुर।
मिरिक, ओके मिरिक।
ऊ पनि एकदम चिल छ मान्छे पर्सनली पनि।
एकदम एकदम।
के छ, कुन चाहिँ आर्टिस्ट भन्नु पऱ्यो नि?
मलाई त म्युजिक इन्डस्ट्रीको त सबै मनपर्छ हौ।
ए यसो हुन्छ, उहाँको चाहिँ एउटा
मैले त पाएँ भने सबैलाई पनि छोड्दिनँ, सबैको काम गर्दिनँ।
वो तो हम लोग भी नहीं छोड़ेगा ना, मतलब
दुइटाको नाम लिउँ न।
अँ,
ड्रिम कोलैबोरेसन त्यो त
एउटा दुइटा नाम लिउँ न।
एउटा मतलब यस्तो छैन कि हुन्छ नि, मैले पहिलोचोटि ब्यान्डलाई लाइभ सुनेको भने चाहिँ जोन राई हो।
ए
जोन राईको दाईको चाहिँ मैले फर्स्ट ब्यान्ड जो चाहिँ I got to witness live हुन्छ नि। अन्त मैले पहिला त्यस्तो विधि म्युजिक सुन्थ्यो तर त्यस्तो विधि थाहा थिएन। हङकङ एलजी फेस्ट हुँदाखेरि चाहिँ मैले दाईको लाइभ सुन्यो। I was like shit, मा कसम, यो नेपालमा हुँदैछ, नेपाली आर्टिस्टले गाउँदैछ। लाइक सो एकदम हुन्छ नि, एकदमै टोटली इन्टो कि ओके this is something. पूर्ण दाईको र जोन दाईको चाहिँ हुन्छ नि पुरै डिफ्रेन्ट डिफ्रेन्ट छ कि, र फिल चाहिँ मलाई चाहिँ एकदमै कनेक्ट हुन्छ कि दुईजनाको चाहिँ हुन्छ नि।
हो।
अनि त्यसपछि मलाई त एल्बर्ट रस हाम्रो हुनुहुन्छ, अनि त्यसपछि ट्राभल रेन, अनि के अरे हाम्रो के अरे स्वप्न सुमन
स्वप्न सुमन।
हुनुहुन्छ, सजन राज वैद्य त हिज मतलब एभ्री वान्स फेभरेट।
ओके ओके।
अनि दाईको सजन राज वैद्य दाईको चाहिँ म्युजिक भिडियो मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ। Every time comes up with a new concept, new हुन्छ नि, यस्तो लाग्छ कि त्यो music video not only music भिडियोमा पनि कस्तो इन्भेस्टमेन्ट देखिन्छ क्या त्यसमा चाहिँ।
concept.
खुद दाई पनि मतलब कुनै कुनै म्युजिक भिडियो डान्स पनि गरेर हुन्छ सजन राज वैद्य दाई, कुनै कुनैमा एक्टिङ यत्रो राम्रो गरेर हुन्छ, कुनै कुनैमा फिजिक्स देखाउनु पर्ने फिजिक्स अलमोस्ट त्यस्तोमा हुन्छ नि।
अहिले
धेरैजना हुनुहुन्छ दाइ।
ओके।
अनि हिपहपमा कुरा गर्ने हो भने चाहिँ अहिले न्यू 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 फेसेसहरू कति धेरै आइरहनु भएको। अनि अहिलेको रिसेन्ट मेरो दिमागमा एकदम क्लिक भएको भने चाहिँ हुन्छ नि प्रपर, I think उहाँसँग नोर्बुले कोलाबोरेट गर्यो भने चाहिँ I would say it would be bang. Nawaz Ansari,
वाह, खतरा खतरा।
बाबा रे बाबा, फुल एकदम अचानक आउनु हो, रेभोल्युसनरी के सुन्दा त्यो गीत लिटरली मुम्बईमा त्यो एउटा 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 लाइन मात्रै दाइको लाइन मुम्बईको हरेक डान्स स्टुडियो मान्छेले कोरियोग्राफ गरेर मतलब डान्सिङ कम्युनिटीमा पनि त्यस्तो हाइप भइसक्यो कि।
अहिलेको
अहिलेको त्यो बबालवाला के, बबालवाला।
बवाल ट्राप कम बढ्यो
अनि त्यसपछि अरू पनि छ कति धेरै दाइको हुन्छ नि, त्यो चिज मुम्बईमा ट्रेन्डिङ हुँदैछ। दाइलाई थाहा छैन होला, तर हाम्रो डान्सिङ इन्डस्ट्रीमा I would मतलब रियली वान्ट कि होइन नोर्बु टु मतलब direct or and choreograph his music video के, Because he is
है नवाजको।
Touch wood,
जुन नोर्बुको भिजनरी छ नि, I think he can match that level of music video भनौँ न।
touch wood.
Okay, अब नर्बुलाई सोधौँ न, नेपालको चाहिँ के राम्रो लाग्छ तपाईँलाई?
मतलब अल ओभर
ओभरअल नेपालको के राम्रो लाग्छ?
धेरै छ, तर like what I love about is the lifestyle, I guess. यहाँको कसरी भन्नु अब लाइफस्टाइल, यहाँको फेसन, यहाँको hip hop culture, it's very like पाइनरदेखि नै हो। Even like everyone says that. अन्त अब के भन्नु, खाना, these are basics. अब लाइक खाना अभियसली म यस्तो like I can't eat like यस्तो जङ्कहरू आई खानु सक्दिनँ। अन्त यहाँ नेपालको त obviously Thakali, I love this foods, भर्खरै खाएर आएको।
अघि भर्खरै खाएर आएको।
भर्खर खायो होइन?
अन्त अभियसली वेदर यहाँ चाहिँ बेसी त्यो पनि यस्तो गर्मी हुँदैन रहेछ।
काठमाडौँमा चाहिँ बेसी,
काठमाडौँ,
काठमाडौँ
काठमाडौँको चाहिँ राम्रो सबैभन्दा।
किनकि म अहिले काठमाडौँ र पहिला एकबार चितवन गएको थियो।
काठमाडौँ is
सो मैले त्यस्तो अब मुम्बई दिल्ली जस्तो चाहिँ अब गर्मी चाहिँ लागेन। सो वेदर मलाई चाहिँ
त्यस्तो त छैन।
छैन, नेपाल हो नि।
ह्युमिड लागेन, it's just like warm summery यस टाइपको क्या।
ओके।
अन्त विन्टरमा त
नेपाल चाहिँ
so these are basics thing like I love about.
त्यही त
नेपालको एक्टरहरूलाई चिन्नुहुन्छ?
एक्टर एक्ट्रेस सबै नेपालको नि।
को को चिन्नुहुन्छ? कसलाई भेट्नु मन छ भनौँ न।
मलाई स्वस्तिमा खड्का नि हजुर, मतलब Hostel, I have seen the Hostel movie उता, which was like very famous that time.
स्वस्तिमा खड्का, ओके। Okay.
अन्त and after that I watch like her Kutuma Kutu video, उसको acting is very like दामी लाग्छ म्यामको।
viral sensation.
सो इन फ्युचर अनि Samragi Rajlakshmi.
Rajalakshmi Shah.
Samragi, Samragi.
So I think she don't know, उसको चाहिँ एउटा म्युजिक भिडियो, उसको नि म्युजिक भिडियो थियो, which was like which like the hook line I have choreographed, but she don't know,
ए अँ साँच्ची।
कुन चाहिँ
she might don't know. It was like Malati video.
अस्ति भर्खर आएको, बाहिर खिचेको थियो नि?
अँ अँ थाइल्यान्डमा सुट भएको थियो, त्यसमा चाहिँ हाम्रो सुस्मिता दिदी नै हुनुहुन्थ्यो।
बाहिर Thailand. So
ए बाहिर खिचेको,
अँ
I made the hook line and she taught, Sushmita taught in Thailand to her. But
दामी छ, दामी छ त्यो।
हजुर।
so दुइटालाई हेर्छु।
ए ओके,
अन्त एक्टरमा दाहेङ राई भेरी आर्टिस्टिक मलाई लाग्छ।
दाइ दाइ, ओके
I love artistic thing.
Okay.
अनि एक्टर ज़्यादा नहीं देखेँ मैंने। I might अहिले चाहिँ याद आएको छैन होला मलाई। मैले मुभी हेरेको छु, नाम I don't remember.
कस्तो Anmol KC
Anmol KC, yes, Anmol KC I have seen the Dreams movie नि,
Dreams movie, Dreams, क्याप्टेन.
अहिले छ त
लास्टमा लाइक ऊ मर जाता ना।
त्यस्तै छ।
हो, मेरो जिन्दगीको फर्स्ट मुभी मैले हलमा हेरेको त्यही
हाँ हो,
ए ड्रिम्स,
हो।
त्यसको लास्ट सिन बहुत बहुत इमोसनल छ नि लास्टमा,
ओहो,
अँ एउटा डुडो यस्तो आउँछ अनि त्यसपछि सपना रिपिट हुन्छ, त्यो मलाई अहिलेसम्म याद छ।
लाइक उसको आत्मा हुन्छ नि, बहुत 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 इमोसनल छ त्यो मुभी।
ठिक छ। अरू कोही छ?
फर्स्ट मुभी थियो त्यो। मेन चिज भूल रहे हो नोर्बु तुम, ए मेन चिज बिर्सिरहेको नोर्बु तिमी।
एक्टरमा एक्टरमा नि, एक्टरमा चाहिँ छ।
देखेपछि हिन्दी निस्किन्छ कि। अँ म इसारा गरौँ।
ए
हे
न है त हो, अभियसली मैले फर्स्ट लाइक नेपाली मुभी हेरेको the legend Rajesh Hamal.
the legend.
Rajesh sir, nice.
हाँ, like my mom, my grandmother सबैले favourite.
Okay okay. Samarpan को मनपर्छ नेपाली आर्टिस्ट?
हजुर, सबै मनपर्छ।
एक्टरमा, एक्टर एक्ट्रेस?
मैले किनकि मैले फर्स्ट मुभी मेरो दिमागमा अहिलेसम्म क्लिप छ नि त, मैले जिन्दगीमा पहिलोचोटि हलमा गएर हेरेको चाहिँ त्यो एकदम याद हुँदो रहेछ क्या।
You just
ड्रिम्स।
ड्रिम्स मुभीमा चाहिँ साम्राज्ञी राज्यलक्ष्मी शाह ऊ बेला चाहिँ एकदम पहिलादेखि हेरिरहन्थेँ, ओ my God हिरोनी जस्तो देखिने, सानो बच्चामा हेर्थेँ नि त। अहिले त म अलिअलि ठुलो भएँ कि। अनि पछि कुछ गलत गलत बोलेको गलत बोलेन। अनि त्यसपछि स्वस्तिमा खड्का, प्रियङ्का कार्की, अनि केटी भन्ने कि केटा भन्ने, ए सौगात मल्ल, बाफ रे।
जो सब जो भन्दा हुन्छ। ए सौगात मल्ल त तिमी जस्तो देख्छ, सेम देख्छ, सेम सेम छ छ देख्छ देख्छ।
म कस्तो दाइ त्यस्तो साँच्चीकै देखिन्छ, जुम इन गर्नु देख्छ राम्रो, म साँच्चीकै देख्छ र भने म त खुसी भएँ त हौ।
म चाहिँ सर्च गर्छु
सौगात मल्ल म यहीँ देखाइदिउँ।
खोइ
सौगात मल्ल है,
मैले त चिने हो, म त फेभरेट हो त सौगात मल्ल त दाइ त।
सेम छ नि
हाउ मजाक मजाक मत गर
सौगात मल्ल। देख्छ
कसम,
देख्छ देखिन्छ हौ।
कसम यो तर दाढी मस्ट्याच नभएको भए नि कर्ली केस, कसम
ल कर्ली केसमा झन् देख्छ क्या
हो र भनेपछि म त
त्यो हल्का कर्ली चाहिँ सुन कर्ली भएको भए
जन्मे
सौगात मल्ल।
आँखा चाहिँ
स्टाइल छ त, छ नि होइन?
आँखा र उसको के छ नाक और फेस स्ट्रक्चर सब।
लुक्स छ, अलिअलि मिल्छ।
है
सौगात दाइ खतरा एक्टर हो नि, खतरा खतरा सौगात
अम्मा लेजेन्ड हो नि म त, फुल एकदम क्रेजी भर्सटाइल और अपने आप को जो ए आफूले आफूलाई जो एकदम खतरा मेन्टेन हुन्छ नि, like fan fan huge fan.
खतरा छ। Okay
Saugat Malla दाई, अनि त्यसपछि अनुप विक्रम शाही दाई हुन्छ नि, आम्मामा आफूले आफूलाई एकदम क्रेजी।
सब ओके
अनि सानैदेखि हेरिरहेको चाहिँ कबड्डी कबड्डी टक्क, दयाहाङ राई त अल टाइम भइहाल्यो।
ओके
अनि त्यसपछि अरू राजेश हमाल त भन्नै परेन, त्यो त हरेक मुखबाट निस्किहाल्छ, नो उ त्यो के नो क्याप राजेश हमाल।
ओके ओके. समर्पण, एउटा आसमासँग कन्ट्रोभर्सीको बारेमा सबैलाई थाहा छ होइन? जुन कुरा तपाईँले भन्नुभयो त्यही कुरा डेलिभर भयो, अनि आसमालाई हेर्ने नजर अर्कै भयो नि त जनताको त्यो फेजमा।
हजुर हजुर, कसरी भयो भने
तर मैले अघि तपाईँसँग अफेयर कुरा गर्दाखेरि स्टोरी अलिक डिफ्रेन्ट रहेछ नि त होइन? आसमाले त त्यो स्क्रिप्ट लेखेको त होइन त्यो रियालिटी सोको, तर जुन तरिकाले तपाईँले डेलिभर गर्नुभयो जनताले अर्कै कुरा बुझेको थियो क्या।
होइन होइन, स्क्रिप्ट अर्कै
त्यहाँ चाहिँ आसमाले नै जबरजस्ती होइन त्यो स्क्रिप्ट लेखेको टाइपको, तपाईँलाई बोलाएको होइन, त्यो सिन क्रिएट गरेको जस्तो भयो क्या।
होइन,
तर त्यो होइन खास रियालिटी।
होइन, एक्चुली किनकि मान्छेहरूलाई अब बिग नेम आइसकेपछि अभियसली केही न केही त बोल्नुहुन्छ नि त। जस्तो मैले भनेँ कि त्यहाँ चाहिँ होइन म नाचेँ होइन हौ, मैले त जबरजस्ती नचा, अब त्यो त स्क्रिप्ट पो हो त भने मैले त्यति बेला तर बोल्ने टोन चाहिँ मेरो त्यस्तो भयो क्या, कहाँ म नाच्नु दाइ, म त त्यस कहाँ स्क्रिप्ट थियो नि हौ, जबरजस्ती नाचेँ हो म, यसरी भयो नि त। तर अब त्यति बेला चाहिँ कस्तो भन्दाखेरि अब मलाई म आफ्नो अब त्यो चिज मलाई एकदमै नराम्रो लाग्छ कि नेपाली रियालिटी सोको चाहिँ अब आफ्नो पर्फर्मेन्समा ध्यान दिने कि स्क्रिप्टमा। स्क्रिप्ट पनि यस्तो कि अगाडिको जजसँग मुभमेन्ट सोध्ने रे, अब मान्छ मान्दैन थाहा छैन भनेर भनेको मैले सोधेको। अब मैले भन्यो भने आसमा म्यामलाई, अनि त्यसपछि मान्नुहुन्छ त भनेर, मान्छ कि हामीले भनिदिइसकेको हुन्छौँ रे। अनि त्यसपछि त्यो भएपछि त मलाई पनि कन्फिडेन्ट हुन्छ नि त, ए होइन भनिसक्यो होला आउनुहुन्छ भन्नुभयो नि त। त्यति बेला अब डान्स हेऱ्यो मेरो डान्स, अब त्यो जजले आसमा खोइ कसैले बुझेन हौ त्यति बेला त, साँच्चै भन्नुपर्दा त्यति बेला उहाँ पनि जज हुनुहुन्थ्यो अभियसली
लास्टको मुभ चाहिँ त्यो।
लास्टमा। अभियस त्यति बेला त अब जज त उहाँ पनि हुनुहुन्थ्यो नि त। तर त्यति बेला अब अभियसली अब त्यति नेपाली इन्डस्ट्री त्यस्तो थिएन कि हुन्छ नि, त्यति बेला त मलाई नेगेटिभ साइड नै भयो कि मेरो डान्समा धेरै चिज गर्न पाएको छु। त्यो it's a good thing for me, किनकि त्यो चिजले गर्दा अहिले म यहाँ यत्रो ठुलो पोडकास्टमा यसरी बोल्न पाइरहेको, त्यत्रो चिज भयो मेरो लाइफमा नि त। That actually has motivated me a lot के त्यो रियालिटी सोले गर्दा, मेरो त्यो डान्स उसले गर्दा। अनि त्यसपछि त्यो स्क्रिप्टको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँबाट स्क्रिप्ट आयो, म के अरे डान्स गरी भ्याएँ होइन, डान्स गरी भ्याएँ म आउट भयो भने कि नेक्स्ट इयर आउनु, म त अझै कोसिस गरेर आऊ भन्नुभयो। अनि त्यसपछि कोसिस गरेर आऊ भने म त बिर्सिसकेको थिएँ, म जान लाग्यो। अनि त्यसपछि त्यहाँ हुन्छ नि उनीहरूको टिम यस्तो गऱ्यो, अनि त्यसपछि ए अनि त्यसपछि त्यो त काटिहाल्छ नि अभियसली। अनि मैले के म आसमा दिदीसँग एउटा डान्स गर्न सक्छु विचार सेम यस्तै भनेको थिएँ मैले।
हजुर,
अनि त्यसपछि हुन्छ, त्यसपछि नाच्यो।
तर त्यो खास आसमाको त गल्ती होइन,
आसमा म्यामको केही पनि होइन त्यसमा,
तर त्यो डेलिभर जुन तरिकाले तपाईँले पडकास्टमा डेलिभर गर्नुभएको थियो नि, त्यो चाहिँ कस्तो डेलिभर भयो भने मलाई मन पनि थिएन होइन, आसमासँग नाच्न मन पनि थिएन, त्यहाँ नाटक भइरहेको थियो, I was not happy टाइपको थियो नि त, डेलिभर त्यसरी भयो।
त्यो कसरी डेलिभर भयो?
आज केही भन्न चाहनुहुन्छ, you want clarify आज त्यो खास त्यो होइन भनेर? सिन त त्यही नै हो, स्क्रिप्टेड नै थियो, तर आसमाको गल्ती थिएन।
किनकि हजुर हजुर होइन, उहाँको त के गल्ती नै थिएन। बस अब कस्तो भयो भन्दाखेरि अब अहिले I'm in that phase कि मलाई सबैले हेर्नु हुँदो रहेछ क्या। अहिले कति धेरै आधीभन्दा Nepali, not only Nepali audience, Indian audience, यो त्यो पोडकास्ट लिटरली इन्डियाको हरेक मेरो रियालिटी सोको कोरियोग्राफरलाई पनि थाहा छ तैँले यस्तो भनेर आइस है भनेर, त्यो त्यहाँसम्म पुगेछ क्या भनौँ न। अनि त्यसपछि अब त्यति बेला चाहिँ कस्तो भन्दाखेरि अब त्यति बेला मलाई कसैले चिन्दा पनि चिन्थेन। अब त्यति बेला म अब स्ट्रगलिङ आर्टिस्ट, यता भागिरहु उता भागिरहु, यताबाट रिजेक्सन उताबाट रिजेक्सन। अब मैले चाहिँ त्यो टोन चाहिँ त्यति बेलाको मेरो फिलिङ भनेको कि मैले भन्नाले अहिले त्यति बेला म भर्खर भर्खर विनर भएर आउँदाखेरि नि I had so many things के टु से, नेपालमा आएर म यस्तो भन्छु रोकी, किनकि अलवेज इन my mind, किनकि मैले यहाँबाट त एकदमै धोका पाएर गएको नि त, यताबाट त मैले एकदमै डिमोटिभेट भएर हरेक ठाउँबाट रिजेक्ट भएर मैले भन्दा पनि कस्तो नरमाइलो लाग्छ कि यो कुरा गर्दाखेरि। मैले त्यो डेलिभर गर्नुको कारण डेलिभर गरेको चाहिँ त्यो 2 वर्ष पुरानो समर्पण लामालाई कस्तो फिल भइरहेको थियो होला त्यति बेला चाहिँ, त्यो समर्पण लामाले चाहिँ डेलिभर गरेको कि, किनकि अहिले I have proved something in my life, I can say अब अहिले चाहिँ people will listen to me. त्यति बेला मैले भनेको भए सेम टोनमा मैले अझ गाली दिएर भनेको भए कसैलाई मतलब हुन्थेन। अब चाहिँ I have that हुन्छ नि अलिकति भयो नि नाम कि मैले भन्यो भने मान्छेसम्म सुनाइदिन्छ भनेर। अनि मैले चाहिँ त्यो फ्रस्ट्रेसनमा भनेको कि त्यो त्यति बेलाको समर्पण लामालाई कस्तो बितिरहेको थियो होला। अब त्यो आयो होइन, त्यो लिटरली त्यो एपिसोड आउँदाखेरि जब आसमा म्यामसँग नाचेँ होइन, mummy was also happy, mummy पनि एकदम खुसी, अरे त आउट भयो नि जससँग नाच्न पाइछस् त भनेर। अनि त्यसपछि मनै मनमा मेरो यस्तो थियो कि तर त्यो भिडियो मैले त्यति बेला सेयर गरेन क्या, त्यो आसमा म्यामसँग नाचेको मैले सेयर गरेन।
ओके।
त्यो त्यति बेला हरेक डान्सरको लागि बहुत एकदम ठुलो एचिभमेन्ट थियो, किनकि as a dancer I still look up to her, किनकि अहिले पनि being a girl B boy हुनुहुन्छ उहाँ, अनि त्यसपछि अहिले Sorry
Bigger.
बिगल बिगल।
बिगल हुनुहुन्छ उहाँ, बिगल अहिले पनि गर्नुहुन्छ, जहाँ पनि उहाँको सो इभेन्टहरूमा she is still doing that authentic चिजहरू हुन्छ नि, बाँकी आफ्नो काम छुटेर 5 फ्लेयर भनेको त्यो it's not a big job, मतलब बिग के अरे बिग डिल के, त्यो गर्नको लागि धेरै मैले गर्न सक्दैन, नोर्बुले गर्न सक्दैन, ए नोर्बुले आउँछ होइन।
She can do 5 layers. Okay, बापरे। मुझे आता है।
अनि त्यसपछि मैले चाहिँ त्यति बेला चाहिँ किन सेयर गरेन भन्दाखेरि त्यति बेला चाहिँ म एकदम डिप्रेस थिएँ क्या दाइ, भनौँ न, म एकदम लास्ट फेजमा थियो डिप्रेसनको, कि यता पनि रिजेक्ट भयो उता पनि रिजेक्ट भयो। अब साथीहरूले के भने थाहा, त्यति बेलाको फेजमा त आउट भइस् अनि के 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 गरेको त्यो केटी जस्तो रिक्वेस्ट गरेर त्यतिकै नाचेर आउट त भइहालिस् भने त्यस्तो भयो नि त। अब त्यति बेला त वाज लाइक, अब त्यति बेलाको समर्पण लामा त मरिसकेको थियो क्या दाइ। अब त्यो चिजले मेरो लाइफ त चेन्ज गर्दैन, मैले आसमा म्यामसँग नाचेँ भन्दैमा अब मेरो लाइफ त सेटल हुँदैन नि त। त्यति बेलाको समर्पण लामाको फिलिङ भएको थिएँ म चाहिँ। त्यति बेलाको समर्पण लामा वाज लाइक कि यतिले त मलाई मेरो पेट पल्दैन, यतिले मलाई म राम्रो डान्सर बन्ने होइन, म्यामसँग एउटा मोमेन्ट सेयर गरेँ, it's a very good thing त्यति बेला चाहिँ। तर मलाई चाहिँ नराम्रो मेन कुरा लागेको भन्दाखेरि चाहिँ किनकि उहाँ पनि एज अ जज हुनुहुन्थ्यो, उहाँले मेरो डान्स हेर्नु भएको थियो, दुईजना अरू पनि जज हुनुहुन्थ्यो, तर I actually look up to her, किनकि हामी पुरै बच्चादेखि कार्टुन्स क्रुको त्यो म्युजिक भिडियो हेरेर, त्यो के अरे उहाँको डान्सहरू हेरेर स्टेपहरू बिबोइङको सिक्ने, we actually look up to her. अनि त्यसपछि कमिङ फ्रम that side उहाँ जज हुनुहुन्छ, अनि त्यसपछि म नाचिरहेको, त्यो चिज म एकदम हर्ट भएको थिएँ दाइ, हुन्छ नि, सेइङ टु मतलब not only from the other जजेस, उहाँसँग नै हर्ट भएको थिएँ म भन्नुपर्दाखेरि चाहिँ, किनकि त्यो हर्ट पनि भयो त्यति बेला। अब म त्यो मैले भने होला त्यो रियालिटी सोबाट डान्स च्याम्पियन नेपालमा उहाँ हुनुहुन्थ्यो, त्यो म आउट भएपछि मलाई यस्तो रिग्रेट भइरहेको थियो कि मैले नगर्नुपर्ने त्यो डान्स चाहिँ, म आफैले आफैलाई रिग्रेट भइरहेको थियो कि, not saying कि मैले भन्नाले अहिले छुट्टैमा भनिरहेको, तर त्यति बेला चाहिँ मलाई रिग्रेट भइरहेको थियो मैले किन डान्स गरेँ, म त अब सेलेक्ट त भएन, म अब अगाडि एपिसोडमा नि मेरो फेस त देखिने होइन, अब त्यो एउटा मोमेन्टले मात्रै म कतिसम्म अगाडि बढ्ने जिन्दगीमा, म त आफ्नो बारेमा सोचिरहेको थिएँ म कसरी ग्रो गर्ने अझै भनेर। अब त्यति बेलाको समर्पण लामा was so disappointed, so frustrated कि अब म के गर्ने, कहाँ जाने, म त डान्स छोडिसकेको थिएँ दाइ भन्नुपर्दाखेरि चाहिँ, त्यो पर्टिकुलर मोमेन्टले गर्दा। हेर्नु त्यो चिजले मलाई यतिसम्म एफेक्ट भएको थियो मेरो लाइफमा कि I was about to quit dancing भनौँ न। समवेयर कनेक्सन त छ नि त उहाँसँग पनि त्यो एउटा फेजमा। अहिले त्यही भएर हामी जुन पनि कम्पिटिसन गराउँछौँ, जहाँ पनि म हुन्छु नि, I really एकदमै हुन्छ राम्रोसँग बस्छु कि जजमेन्ट कहीँ पनि बाहिर इन्डियामा नभए हाम्रो क्लास अफ डान्सरमा पनि मैले कोही मिसिङ त गरेँ छैन, किनकि I have face that thing नि त। जस्तो अरू जजले गर्यो, म चाहदिनँ कि मेरो नेपालको डान्सरहरू नभए आर्टिस्टहरूले चाहिँ त्यो फेस गरोस् भनेर, किन मैले त फेस गरेँ, मलाई त नरमाइलो लाग्यो नि त। It's just my motivation, मैले आफैले आफैले मोटिभेट गरेर इन्डिया गएँ अनि आफैले आफैले प्रुभ गरेँ। अब त्यो प्रुभ गरेर आएपछि विनर भएर आएपछि म बोल्दाखेरि चाहिँ इम्प्याक्ट पर्दो रहेछ।
पर्छ पर्छ डेफिनेटली।
म चाहिँ फेरि म मजाले भन्दै फेरि त्यति बेला म त रिस उठिरहेको थियो दाइ, साँच्ची भने।
तर अहिले पछि जब त्यो भाइरल भयो नि, त्यो कुराले गर्दाखेरि आसमालाई पनि कति इफेक्ट पर्यो होला, त्यो कुरा तपाईँले सोच्नुभयो कि भएन?
हजुर हजुर, त्यो चाहिँ मेरो माइन्डमै थिएन दाइ कि ए यताबाट मैले त्यति बेला सोचेको थिएन कि यो भाइरल हुन्छ भनेर। म चाहिँ त्यति बेला म आफ्नो मनको फिलिङ, म झुट किन बोल्ने होइन।
पछि के भयो तपाईँलाई जब यसरी भाइरल भयो?
हजुर, पछि मैले हेरेँ अनि उहाँको नि हेरेँ, पोडकास्टमा हेरेँ मैले कि एउटा भाइ रहेछ कर्ली कर्ली कपाल भएको, उहाँले चाहिँ यस्तो यस्तो भनिरहेको रहेछ, यस्तो चाहिँ कहाँ अहिलेको नानीहरू बिस्तारै बिस्तारै सिक्छन् इन्डस्ट्रीमा। मैले सुनिरहेको थिएँ, मलाई देखाउनु भएको थियो दाइहरूले, यो रिप्लाई रिप्लाई तेरो रिप्लाई भाइरलको रिप्लाई। मैले नि हेरेँ, ए ठिक छ। बट then अब चिज एकदमै ब्रड भइसक्यो। अब म पनि एज अ आर्टिस्ट एक धेरै नै ग्रो गर्दैछु, अनि यो चिज चाहिँ I don't want कि मेरो काममा एफेक्ट होस् भनेर होइन। अहिले स्टिल त्यो भएको एक वर्ष भइसक्यो, त्यो कन्ट्रोभर्सी नै भन्दिनँ हौ, त्यो त जस्ट अलिकति मेरो मनको फिलिङ्स हो, त्यो मनको फिलिङ्स भन्दाखेरि अब मिसअन्डरस्ट्यान्डिङ यताउता हुँदो रहेछ, अब अभियसली एफेक्ट त भयो होला, but then still I'm clear on my thing कि what I'm speaking, what I'm feeling भनेर म रियल नै कुरा भनेर हो। त्यो चिजमा अब म अब नमक मिर्ची लाएर त भन्न मिलेन, जे थियो त्यतिमा त्यो भने।
त ठिक छ, अहिले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ त्यो सिक्वेन्समा आसमाको त हात थिएन
अँ,
त्यो डिरेक्टर्सहरूको जजिङमा थियो, तर त्यो जुन ड्रामा क्रिएट भयो त्यसमा थिएन।
जजिङमा चाहिँ थियो। त्योमा चाहिँ थिएन। हजुर, होइन, त्यो त त्यसमा यति नै थिएन।
ओके ओके, सो फ्युचरमा you wanna work with Aashma के छ?
एनिथिङ can happen दाइ। म त I'm open to every artist जो चाहिँ who comes up with a good हुन्छ नि, गुड इन्टेन्सन। हाम्रो जस्तै पर्पज के हो, that really matters. त्यो चिजले चाहिँ के चिजलाई चाहिँ ग्रोथ दिएर हाम्रो नेपाली कम्युनिटी ग्रो भइरहेको भइरहेन त्यसले। अहिले चाहिँ being a dancer, being a artist, I expect from people to do something in Nepal, किनकि उहाँ she is a very very known face. उहाँले चाहनुभयो भने धेरै चिज गराउन सक्नुहुन्छ नेपालमा, सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै also this Clash of Dancer, धेरै चिज हुन्छ नेपालमा, कन्ट्रोभर्सी हुन्छ डान्सिङ कम्पिटिसन चाहिँ रिलेटेड होइन, धेरै चिजहरू मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कसैले सपोर्ट पाउँदैन भन्ने हुन्छ। तर we are still, मतलब बिना सपोर्टको नि we are still doing. हाम्रोमा अहिलेसम्म एउटा नि स्पोन्सर हुनु, फेरि पनि हामी स्टिल डुइङ नि त। इभन आफ्टर हाम्रो त मेन नोर्बु, मेरो त काम त पुरै इन्डियामै हुन्छ। पुरै इन्डियामा हुँदा हुँदै पनि यो चिजहरू त हामीले हेरी लुकअप गरिरहेछौँ नि त। त्यही चिज चाहिँ I want from the people हुन्छ नि, स्पेसली फ्रम the एकदमै राम्रो राम्रो आर्टिस्टहरू जो चाहिँ डान्सिङबाट जानिनुहुन्छ नि त। जस्तै उहाँ पनि डान्सिङबाटै जानु, अहिले पनि we are fan of her work, मतलब डान्सिङ। अनि we want कि artistic collaboration. I personally want artistic collaboration, not कि त्यो भयो भने अभियसली कुनै न कुनै डिलहरू हुन्छ, क्र्याकहरू हुन्छ होइन, कुनै म्युजिक भिडियो आउँछ, अफर आउँछ, त्यसलाई नाइ भन्न मिलेन, किनकि I also want people to know कि नेपालमा I'm still here doing my work भनेर।
Okay.
अब तर my expectations are कि artistic collaboration in dancing community. I expect from her and everyone in the dancing scene of Nepal, जो चाहिँ अलिकति दिग्गज हुनुहुन्छ, उहाँबाट चाहिँ मेरो एक्सपेक्टेसन त्यति मात्रै छ।
ओके, सो फ्युचरमा if Aashma is ready, समर्पणको तर्फबाट पनि ओके नै छ to work together.
हामी त म त अहिले नै इन्भिटेसन दिन नै तयार छु।
Yeah.
हाम्रो Clash of Dancer, this is for only Nepali speaking community, नेपालको लागि हो, डान्सिङ इन्डस्ट्रीको लागि। If everyone feels right, then they should must visit Clash of Dancer season 2, August 7मा हुन गइरहेको छ।
Okay.
They would get to know कि what are we up to, अनि त्यसपछि हामीले के चिज प्रमोट गर्दैछौँ र त्यो चिजले एक्चुली चाहिँ हाम्रो के अरे बेसलाई हेल्प भइरहेछ कि यो चिजले गर्दाखेरि चाहिँ। म्युजिक भिडियो गरौँ होइन, ठुलो चिज कामहरू गरौँ, त्यो भनेको त एउटा आफ्नो पर्सनल चिज हो, जो चिजले चाहिँ we would get money, we would get fame, त्यो भनेको एउटा छुट्टै कुरो भयो। तर this is something which would help Nepali dancing industry. जस्तो म निक्लेँ, कति धेरै जाने कुना कुनामा, म चितवनबाट निक्लेको मान्छे, सानो त्यो माधवपुर गाउँबाट, त्यस्तै कहाँ कहाँ होला, काकडभित्तामा होला, पोखरामा होला, त्यहाँ होला, तर त्यो चिजको लागि त पुस दिनु पऱ्यो नि त हाम्रो ठुलो ठुलो कम्युनिटीको आर्टिस्टहरूले। केही लाग्दैन दाइ, साँच्ची भने हामीलाई थाहा भइसक्यो। यो जब यो कम्पिटिसन मात्रै अर्गनाइज गर्दिनँ, धेरैमा धेरै लागे, थोरै लाग्छ हौ त्यस्तो। अब त्यति त हामी लिटरली हामी यति जोस मतलब इन्टु छौँ नेपाली डान्सिङ कम्युनिटीलाई बनाउनको लागि। हामी आफ्नो जुन काम पर्सनल कामहरू गर्छौँ नि, जुनबाट हामीलाई एमाउन्ट मिल्छ, त्यो चिज we are investing here, मतलब आँखा बन्द गरेर विथआउट एनी स्पोन्सर, किनकि एक्सपेक्टेसन राख्नलाई उनीहरूसँग वर्क गर, त्यो पेपर वर्क गर, त्योभन्दा त जब एउटा त्यो चाहिँ हामीले दिनमा कमाउने चिज त्यही कमाएको चिज हामीले यता राख्यो भने त कसैलाई त हेल्प भइरह नि त बिचरा कहिले एकदम।
हामीले पनि भन्छ कि मान्छेहरूलाई like why are you being so यति डेडिकेसन, बादमा पछताएगा, आफ्नो पैसा लगाएर है यस्तो।
त्यही त,
तर our intention is obviously like मनीहरू चाहिँ I think secondary अहिले चाहिँ for this competition.
very clear.
First thing चाहिँ त्यही हो कि we need to remove that trend कि अब बाहिर जानु छ है, नेपाललाई छोड्नै पर्छ, यहीँ we can do this and we are like just we are also अहिले यङ ब्लड नै हो हामी पनि।
हजुर, त्यही त।
सो if माथिबाट अझै पिपल are like interested देखायो भने those who have already did a lot in their अब डान्सिङ फिल्डमा नि, जस्तो लाइक आसमा म्याम भन्नुभयो त्यस्तै there lot of pioneer people, so उनीहरूको जस्ट उनीहरू पनि त्यस्तो देखायो भने चाहिँ it will literally boost up no matter like.
भेरी सिनियर। Literally booster. म त भन्न चाहन्छु सबैलाई, जो पनि हुनुहुन्छ तपाईँले जुन पनि नाम लिनुभयो, there are lots of people न डान्सिङ इन्डस्ट्रीमा त कति धेरै हुन्छ, those who have मतलब लिटरली अब आफ्नो आफ्नो पर्सनल लाइफ त्यो छुट्टै कुरा हो होइन, तर तपाईँले एक सेकेन्ड हाम्रो नेपाली इन्डस्ट्रीलाई ध्यान दिनुभयो भने लिटरली जो जज इन्डियामा बस्नुहुन्छ नि, I can guarantee उहाँलाई हामी नेक्स्ट इयर यहीँ ल्याउन सक्छौँ कि
किन?
Okay okay
तिनैजनालाई जजलाई।
Yes.
बस इन्ट्रेस्ट चाहियो कि हुन्छ नि, not only interest, फुल अलि नेपालकै लागि गरेर हो नि त हामी त। त्यो चिज अब हामीले गर्न सक्छ। हामी बिङ फ्रम, म त हुन त नेपाली हो, तर बाहिर बसेर कर्मभूमि त उता हो नि त, त्यहाँ बसेर हामी यो गर्न सक्छौँ भने तपाईँ नेपालमै बसेर तपाईँहरूले त लिङ्क थाहा छ, हामीलाई त्यति पनि थाहा पनि छैन कि कसले कस्तो हेल्प गर्न सक्छ भनेर।
We are not.
उहाँलाई थाहा, किन नगरेको त, गर न।
ओके. सो ओभरअल हामीले बुझ्दाखेरि चाहिँ डान्सलाई नै हो प्रमोट गर्ने, यसरी बुझौँ।
हजुर, एकदम चाहिँ
सो आज हामीले almost more than 1 hour है, एक घन्टा बढी नै भइसक्यो।
हो र, बाफ्रे।
सो जस हामीले क्लास अफ डान्सर्स 2.0 को विषयमा पनि कुरा गऱ्यौँ, अलिकति तपाईँको त्यो कन्ट्रोभर्सी पनि थियो होइन, त्यसको पोजिटिभ साइडलाई पनि आज रिफ्लेक्ट गऱ्यौँ, not negative side, positive साइडलाई पनि रिफ्लेक्ट गऱ्यौँ।
हजुर,
अब नर्बुको प्रोजेक्ट ब्रिजेससँग आउँदैछ, हाकिम दाईसँग आउँदैछ, त्यसको विषयमा पनि कुरा गऱ्यौँ। सो सबै कुरा राम्रो होस् नर्बुको लाइफमा, समर्पणको लाइफमा, र क्लास अफ डान्सर्स 2.0
यस, एकदम।
Yeah.
बवाल होस् होइन, हाम्रो शुभकामना। र जानुभन्दा अगाडि तपाईँहरूलाई घरको टक्क अचारबाट यो गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ
Oh, thank you
Home feeling.
है।
so much. कुन अचार हो दाइ यो?
घरको ट्वाक्क अचार, ट्वाक्क
टक्क
ट्वाको अचार?
अचार
केले बनेको अचार?
टक्क
यो के अहिले सबै पाउँछ, भेज पनि छ, नन भेज पनि छ।
ए, नाम चाहिँ घरको ट्वाको अचार।
नाम चाहिँ घरको ट्वाक्क अचार के,
टक्क चाहिँ नाम हो।
ट्वाक्क, घरको ट्वाक्क अचार,
ट्वाक्का नेपालीमा नि एक्सन, ट्वाक्क लाएर नुन खुर्सानी
ओ
ट्वाक्क हुन्छ नि
हालेर पिसेर, त्यो छ नि एउटा ट्वाक्क लाएर।
नाइस। तर मलाई कस्तो अचार मनपर्छ नि।
मनपर्छ है। ल मजाले खाने। अनि जस केही छ भन्नुपर्ने अन्तिममा?
लास्टमा त त्यही सिओडी।
लास्टमा त्यही हो, अब हामी लागि परिसक्यौँ। म चाहन्छु जो पनि हेर्दै हुनुहुन्छ, मलाई थाहा छ हेर्दै हुनुहुन्छ, please you want this to be एकदम bigger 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 better greater भनौँ न। Our intention is very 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 clear. अरू Nepali reality so जस्तो यसमा भोटिङ छैन, तपाईँले पैसा हाल्नु पर्दैन यसमा।
Very very yes.
Talent देखाऊ, राम्रो छ भने तिमी 1,50,000 लिएर जाऊ। Not only 1,50,000, you will get to, if राम्रो आर्टिस्ट छ भने म समात्छु त्यसलाई, त्यसलाई ट्रेनिङ पनि दिन्छु म। तर अगाडिबाट हामीलाई चाहिँ पोजिटिभ एनर्जी आउनु पऱ्यो है। अनि जो पनि हुनुहुन्छ, please, it's a request, if anyone can, मतलब I want people to see this.
Dance scholar.
We are not requesting for sponsor यस्तो भनेर कि हामीलाई यस्तो चाहियो भनेर। I want people to see कि हामी के गर्दैछौँ भनेर। त्यसपछि it's all up to you. हामी माग्न त मिलेन होइन, तर I want people to see this. August 7मा हुँदैछ यो चिज। अनि म चाहन्छु कि नेपालले यो चिज देखोस्। जो पनि नाम लिनुभयो तपाईँले, ठुलो ठुलो डान्सिङ मतलब हस्ती हुनुहुन्छ नेपालमा, उहाँले आएर एकचोटि हेर्नुहोस् यो चाहिँ के हो भनेर तपाईँले थाहा पाउनुहुन्छ।
And
ओके, सो केही छ अब?
त्यही same, those who are like pioneer peoples जसले बहुत पहिल्यैदेखि गर्दैछु, like those who are like very from like very starting time.
We want your support.
So if those who are like उनीहरू चाहिँ अगर tie up, like we can do collab if they are interested. Like हामी त्यस्तो बिल्कुल छैन कि like we are no, we will do by our self यस्तो टाइपको। We are doing like by our self, like but pioneer पिपलहरू जो अलरेडी लाइक डान्सिङ इन्डस्ट्रीमा, नेपालको डान्सिङ इन्डस्ट्रीमा जसले गरिसक्यो, उनीहरूको हेल्प पनि this can be like boost अझै हामीलाई। So yeah, lastly and 7th of August, history day, and world is not ready.
Lastly, thank you so much. History. World is not ready for this.
Mark my word, 7th of August.
Okay, thank you so much Samarpan, thank you so much Norbu, best wishes for your future.
Let's go. Thank you so much.
Thank you, thank you.